पृथ्वीनारायण शाहले नेपालले जितेको होइन, यो कोही भ्रममा नरहनुहोस्। त्यहाँ तिमीले हाम्रा विरुद्धमा आक्रमण गर्यौ, हामीले तिम्रा विरुद्धमा आक्रमण गरे भने तिम्रा तीन पुस्ता सिद्धिएछन् भनेर लेखेर टिप्पणी गर्ने। हिजो भर्खर आज मलाई लाग्छ प्रधानमन्त्रीले सोलु करिडोरको उद्घाटन गर्नुभयो, त्यसको पनि दशा छ। म त्यो पनि भन्छु तपाईँहरूलाई। हाम्रो सत्यमोहन जोशी हुनुहुन्छ, यति बोल्दैन, उहाँ मेरो गुरु हो, उहाँले मलाई पनि पढाएको छ। अहिले काठमाडौँको मान्छे खोज्नु दोलखा जानु पर्यो, गोर्खा जानु पर्यो कि इलाम जानु पर्यो, कहाँ जानु पर्छ, यहाँ त छैन काठमाडौँको मान्छेहरू। सबैको भाषा सबैको भेष, सबैको भाषा सबैको भेष, सबै नेपाली सबैको देश। किनभने त्यहाँ मेरो त अस्तित्व छैन। त्यसो उनलाई त्यही पहाड ठिक छ, त्यही दुःख ठिक छ, त्यही सब ठिक छ। त्यहाँ नेपालमा आएको भए अहिलेसम्म हामी 20,000 मेगावाट बनाउँथ्यौँ र आज त्यो पैसा चाहिँ के भने त्यो 20,000 मेगावाट बनाएर इन्डियादेखि लिएर सबै ठाउँमा बेचेर नेपालका मान्छे खाडी जाँदैन थिए, खाडीका मान्छे नेपाल आउँथे काम गर्न, त्यो अवस्था आउँथ्यो। त्यसको दोष कसले बोक्ने? कहाँबाट सुरु गर्नु? धेरै कुराहरू छन् मनमा खेलेका कुराहरू, सबै कुरा गर्न थाल्दा फेरि धेरै समय पनि लाग्ला, तर अलिकति रमाइलो प्रसङ्गबाट सुरु गर्नु जस्तो लाग्यो मलाई। हाम्रो प्रदेशको बागमती प्रदेशको अध्यक्ष करण भाइ होइन, उहाँ कलाकार पनि हुनुहुन्छ, कला क्षेत्रसँग जोडिया हुनुहुन्छ। मैले धेरै मूर्धन्य कलाकारहरूलाई मैले यहाँ देखेको पनि छु। भर्खरै केही साथीहरू जानुभयो, हाम्रो विशालजी कहाँ कता हुनुहुन्छ त्यहाँनिर, नामै विशाल, उहाँ त विशाल कायाको मान्छे हुनुहुन्छ। म धेरै कलाकार साथीहरू हुनुहुन्छ र विशेष गरिकन आज हामी एउटा नयाँ चरणको सुरुवातमा गएको छौँ र त्यसको निम्ति म बागमती प्रदेशका अध्यक्ष करणजीलाई, मलाई चाहिँ पहिलो औपचारिक कार्यक्रम होला उहाँको यो भएपछि उहाँको पनि सफलताको कामना गर्न चाहन्छु र सफल हुनुहुन्छ हेर्नुहोस्। किनभने कुनै समयमा म पनि यो कलाकारी क्षेत्रमा अलिअलि लागेको मान्छे हुँ कि। प्रसङ्ग के भने धेरै पहिले अहिले नेपालका धेरै चर्चित अब त भेटरान कलाकारहरू भए होलान्, अब निरसा, हरिहर शर्मा, कृष्ण मल्ल, हामी दौतरी थियौँ र नेपालको तत्कालीन अवस्थामा त सिनेमा बनाएको थियो नेपालमा चाहिँ। हाम्रो प्रज्ञा प्रतिष्ठानले नाटक गर्थ्यो, नाच गर्थ्यो, नाटक गर्थ्यो अनि हामी बेला बेलामा त्यो प्रज्ञा प्रतिष्ठानमा नाटक खेल्थ्यौँ। त्यो बेला कृष्ण मल्लजी हुनुहुन्थ्यो, निरसाजी हुनुहुन्थ्यो र हामीले त्यति बेला श्री समूह भनेर सुरु गरेका थियौँ। र अहिले आएर चाहिँ के भन्नुहुन्छ भने नेपालको कलाकारी क्षेत्र यति धेरै भएको, ठुलो भएको छ, खुसी लाग्छ। त भनेपछि त्यहाँबाट म त्यो क्षेत्र छोडेर यो क्षेत्रमा लागेर अब यो मुलुकको सबभन्दा लामो संसदमा मेरो उपस्थिति भनेको यो मुलुकको सबभन्दा लामो छ। त्यसो हुनाले करणजीको पनि अब इन्ट्री भइरहेछ यहाँ चाहिँ नि, उहाँको पनि अब राजनीतिमा लामो यात्रा हुन्छ भन्ने विश्वास मैले लिएको छु। म भन्दै थिएँ वास्तवमा लामो भन्दा फेरि म 2038 सालमा पहिलो पटक तत्कालीन राष्ट्रिय पञ्चायतको सदस्य निर्वाचित भएको, मेरो उमेर 24 वर्ष थियो, म मान्य भएको। अहिले 2078 साल भयो, 40 वर्षदेखि म नेपालको संसदमा छु, विभिन्न समयमा छु, विभिन्न आधारमा छु। मेरो अनुभवका कुराहरू केही कुराहरू तपाईँहरूसँग म सेयर गर्न सक्दा पनि मलाई लाग्छ मलाई पनि रमाइलो हुन्छ, तपाईँलाई पनि रमाइलो हुन्छ। त्यस हुनाले चाहिँ के भने राजनीति भनेको चिज निरन्तर जनताको बिचमा बसेर आफ्नो स्पष्ट एउटा लक्ष्य लिएर अगाडि हिँड्यो भने त्यो यात्रामा अगाडि पुगिन्छ। किन आज हामी नयाँ यात्राको सुरुवात गर्दैछौँ। लोकतान्त्रिक समाजवादी पार्टीले आज काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका काभ्रे लगायतका बागमती प्रदेशका नयाँ जुझारू साथीहरू पुरानै हुनुहुन्छ राजनीतिमा, तर यो बाटोमा चाहिँ नयाँ बाटोमा तपाईँहरू आउनु भएको छ। मलाई विश्वास लाग्छ आज तपाईँहरूको उपस्थितिले देख्दाखेरि तपाईँको करिब करिब सबैका चाहिँ नि पृष्ठभूमिका कुराहरूदेखि नयाँ पुस्ताका युवा साथीहरूको चाहिँ सहभागिता देखेर म यो कुरामा विश्वस्त भएको छु कि हामीले लिएको बाटो र हाम्रो यात्रा चाहिँ सफलतापूर्वक अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु। मूल कुरो के हुन्छ भने अहिले केही कुराहरूलाई हामीले स्पष्ट पार्न आवश्यक छ। जब केही कुरा हामी बुझ्दैनौँ, नबुझेर लहै लहैमा लाएर हिँडेका हुन्छौँ, त्यति बेला त्यसले त्यो गन्तव्यले यात्रा, त्यो यात्राले गन्तव्य प्राप्त गर्न सक्दैन। जब हामी के गर्दैछौँ, हामी के हौँ, के गर्दैछौँ, के बाटोमा लाग्यौँ भन्ने कुरो बुझेर हिँड्यो भने त्यसले एउटा बाटो लिन सक्ने अवस्था हुन्छ। त्यसो हुनाले अहिलेसम्मको नेपालको राजनीतिको कुरा गर्ने हो भने सबभन्दा पहिलो कुरो चाहिँ यी आन्दोलनका विषयमा हामीले के न के बुझ्नुपर्छ। अहिले भर्खर प्रसङ्ग उठ्यो, हाम्रा भाइ राम्रो कलाकार हुनुहुन्छ आवास, डाक्टर आवास लाल, उहाँले एउटा रमाइलो गीत गाउनुभयो। गीत सुन्न पनि रमाइलो लाग्यो, त्यसको भाका स्वर पनि राम्रो रमाइलो भयो। त त्यसको पछाडि छुपेको छिप लुकेको चाहिँ नि वेदना जुन छ, त्यो वेदना यदि हामीले बुझ्यौँ भने नेपाल बुझिन्छ। त्यो गीत सुन्ने होइन, गीत त सुन्यौँ, राम्रो स्वर छ, राम्रो भाका छ, तर त्यसको भित्र लुक्या वेदना, र त्यो वेदना भनेको फेरि मधेसको मात्र होइन। म तपाईँलाई उदाहरण दिउँ, भक्तपुरको साथीहरू हुनुहुन्छ यहाँनिर, भक्तपुरको सङ्गठन बनाइरहेका छौँ हामीहरू। मलाई लाग्छ करिब करिब 44-45 साल त्यो कुरा होला, तपाईँहरूलाई स्मरण होला, त्यति बेला हेजु काण्ड भएको थियो। तत्कालीन अवस्थामा कर्ण हेजु भन्ने एकजना चाहिँ नि 45 सालतिर होला, एउटा हत्याकाण्ड भएको थियो। त्यसको सिलसिलामा चाहिँ नि म जाँचबुझमा खटिएको थिएँ। म त्यो बेलामा सहायक मन्त्री थिएँ 45 सालमा, र म भक्तपुरको विभिन्न गल्लीमा कुनामा गएँ, के हो त, के भएको भनेर बुझ्न गएँ। मलाई आश्चर्य के कुरा लाग्यो भने भक्तपुरको त्यो भित्र गल्लीहरूमा जाँदाखेरि मैले बोले भाषा बुझ्ने मान्छे कोही रहन्छ। मैले बोले भाषा त म त अब नेपाली भाषा खस भाषा बोल्ने भएँ, म अहिले बोलेको भाषा बोल्ने चाहिँ मान्छे बुझ्ने मान्छे छँदै छैन। त्यहाँ त सबै नेवारी भाषा, अर्को भाषै बुझ्दैन रहेछ। अब मैले त्यहाँ भाषण गर्ने बेलामा अनि इन्टरप्रेटर राखेर मैले नेपालीमा बोल्ने, अनि बिचको मान्छेले नेवारीमा उल्था गर्ने, अनि उनले नेवारीमा जवाब दिने, अनि मैले नेपाली बोल्नु पर्ने। धेरै टाढा होइन, यही उपत्यकाको यही नजिकको भक्तपुरको अवस्था। अनि त्यसलाई के भन्नु त मैले? त्यसलाई चाहिँ नि नेपाली बोल्न जानेन, त्यसो हुनाले यो नेपाली होइन, यो त चाइनिज हो भन्न पाइन्छ? अनि चाहिँ नि नेपाली भाषा बोल्न सकेन, एउटा मधेसीले नेपाली भाषा बोलेन भनेर यो म नेपाली भाषा बोल्दैन त्यो इन्डियन हो भनेर भन्न कहाँबाट पाइन्छ? प्रश्न खालि मधेसको होइन, प्रश्न त यहाँको चाहिँ नि नेवार समुदायको, जसको आफ्नै भाषा, संस्कृति, वेशभूषा सब कुरो छ। म 2024 सालदेखि काठमाडौँमा पढेको मान्छे। मेरो विद्यालय तत्कालीन मैले पढाएको चाहिँ नि त्रिपद्म विद्याश्रम भन्छन् पाटनमा। अहिले त ठुलो म्युजियम बनाएको छ त्यो स्कुलमा, मैले पढाएको स्कुल चाहिँ नि कृष्ण मन्दिरको ठिक अगाडिपट्टि, मङ्गल बजारको कृष्ण मन्दिरको ठिक अगाडिपट्टिको दरबार जो थियो त्यो चाहिँ नि त्यति बेला म पढ्ने स्कुल थियो। हाम्रो सत्यमोहन जोशी हुनुहुन्छ, यति बोल्दैन, उहाँ मेरो गुरु हो, उहाँले मलाई पनि पढाएको छ है। 24 सालमा म स्कुल पढ्दाखेरि, त्रिपद्म विद्याश्रम पढ्दाखेरि त्यति बेला काठमाडौँमा मधेसको मान्छे खोज्न चाहिँ नि बत्ती बाल्नु पर्थ्यो। त्यहाँ कोही देखिहाल्यो भने ओ यो मधेसको मान्छे, अथवा पहाडदेखि पनि बाहिरको मान्छे भन्थ्यो। अहिले ठ्याक्कै उल्टो भएको छ, काठमाडौँको मान्छे खोज्न बाहिर जानु पर्छ, यहाँ छैन मान्छे।
अहिले काठमाडौँको मान्छे खोज्नु दोलखा जानु पर्यो, गोर्खा जानु पर्यो कि इलाम जानु पर्यो, कहाँ जानु पर्छ, यहाँ त छैन काठमाडौँको मान्छे। यो यथार्थ हो। किन यो अवस्था आयो? आफ्नै थाँतथोलो, आफ्नै पहिचान, आफ्नै राष्ट्रियता, आफ्नै अस्तित्व किन हराइराखेको छ यहाँ? प्रश्न त्यो। राजनीतिक व्यवस्था, राजनीतिक समाज, राजनीतिक परिवर्तन, विकासका ठुल्ठुला मोडल, ठुल्ठुला घर, ठुल्ठुला चाहिँ के अरे के भन्छ स्काई क्रापरहरूदेखि लिएर अनि ठुल्ठुला चाहिँ पुल लगायतका कुराले यदि हाम्रो अस्तित्व मेटिँदै गयो, पहिचान मेटिँदै गयो भने त्यो समाज चाहिँ भोलि गएर अस्तित्वमा रहँदैन। त्यसो हुनाले हामीले खोज्न खोजेको के हो भने विकासका साथसाथै, विकासको गति सँगसँगै, राजनीतिक गति सँगसँगै हाम्रो आफ्नो मौलिक पहिचान, भाषा, संस्कृति, वेशभूषा, परिचय यो पनि कायम हुनुपर्छ भन्ने हाम्रो मान्यता। त्यसै लोकतान्त्रिक समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी सबभन्दा पहिलो हामी के भन्छौँ भने लोकतन्त्र रहेन भने केही पनि रहँदैन। र विशेष गरिकन जो समाजमा पछाडि पारिएका छन्, पछाडि परेका छन्, उत्पीडनमा परेका छन्, पीडामा परेका छन्, जसले मूलधारा जान सकेका छैन, जो अवसरबाट वञ्चित छन्, उसको लागि लोकतन्त्र नै चाहियो। लोकतन्त्र भएन भने त केही पनि पाइँदैन। फर्स्ट अरूको लागि लोकतन्त्र शासन गर्ने कुरा होला, राज्य गर्ने कुरा होला, शासन गर्ने दबाउने कुरा होला, तर समाजका त्यो वर्ग, समाजका त्यो समुदाय, समाजका त्यो क्षेत्र, त्यो भूगोल, त्यो जात, त्यो जाति, त्यो उपजातिहरू जसले समाज, जसले मुलुकको मूल धारमा आफ्नो अनुहार देखाएको छैन, त्यसको लागि लोकतन्त्र नभई नहुने चिज हो। तान्त्रिक पार्टी हो। समाजवादी भने के हो? सबैले समाजवादी भनेको छ, कोहीले समाजवादी उन्मुख भनेका छन्, कोहीले समाजवादी मुखै मुख भनेका छन्। त्यो के समाजवादी? हामीले कस्तो पार्टी, कस्तो समाज बनाउनु खोज्यो हो? हामीले बनाउनु खोजेको के भने अहिले जसरी एउटा साथीले भन्नुभयो, मैले बारम्बार यो कुरो मैले प्रतिपादित गरेको छु, कस्तो समाज, कस्तो देश, यस्तो ऐना होस्, सबैले अनुहार हेऱ्यो भने आफ्नो अनुहार देखोस्, त्यहाँ कसैको अनुहार निषेध नहोस् त्यहाँनिर। त्यो भनेको समावेशी समाजवादी बनाउनु खोज्यो हामीले, समावेशी समाज बनाउनु खोज्यो। मलाई खुसी लाग्यो यसो अनुहार हेर्दाखेरि त्यहाँ विभिन्न अनुहार देखिन्छ कि त्यहाँ, तर कुनै कुनै मञ्चमा गएर तपाईँले अनुहार हेर्नुभयो भने ठुल्ठुला पार्टीका मञ्चमा गएर अनुहार भने एक एउटै जातका मान्छे माथि तल बसेको हुन्छ। त्यही हो नेपाल, त्यही हो नेपाल होइन नेपाल। अहिले एउटा साथीले भन्नुभयो नेपाल के हो भने नेपाल तत्कालीन अवस्थामा युनिफिकेसन भएको, एकीकरण भएको, पृथ्वीनारायण शाहले नेपाललाई जितेको होइन, यो कोही भ्रममा नरहनुहोस्। त्यहाँ नेपाललाई मिलाएको, कसरी मिलाएको हो? कसरी मिलाएको हो? काठमाडौँ उपत्यकाका नेवारलाई उसको मान मर्यादा, सभ्यता, धर्म, संस्कृति, पूजा आजा सबै दिएर उसँग मिल्या हो। यहाँ पूर्वका चाहिँ के छ भन्नु चाहिँ लिम्बुवाने किराँतहरूसँग किपट लेखेर साटासाट गरेर तिमीले हाम्रा विरुद्धमा आक्रमण गर्यौ, हामीले तिम्रा विरुद्धमा आक्रमण गऱ्यौँ भने तिम्रा तीन पुस्ता सिद्धिएछन् भनेर लेखेर किपट गरेर एकीकरण गरेर जित्या हो। जित्या के हुन्छ भने जसरी हिन्दुस्तानमा अङ्ग्रेजले इन्भेड गरेर आयो, जित्दै आयो, उसले के गर्यो? आफ्नो धर्म संस्कृति लाद्यो। मुसलमानहरूले हिन्दुस्तानलाई इन्भेड गरे, जहाँ जहाँ गए हिन्दूलाई सिद्ध्याउँदै मुसलमान बनाउँदै हिँडेको थियो। तर पृथ्वीनारायण शाहले त्यो गरे होइन। फेरि पृथ्वीनारायण शाहले त्यो गरे के हो भने काठमाडौँ उपत्यकाका मल्ल राजाहरूसँग एकीकरण गरेर काठमाडौँको कुमारीलाई चाहिँ नि साक्षी राखेर अनि तलेजु भवानीलाई साक्षी राखेर त्यहाँको कुमारीलाई साक्षी राखेर यहाँका जति चाड पर्व जे छन्, गाई जात्रा, घोडा जात्रा, जे जे जात्रा छन् सबै जात्रालाई मानेर ल तपाईँको जात्रा तपाईँ राख्नुहोस् है भनेर त्यो मान्यता दिएर एकीकरण गरे। सायद पश्चिम। अनि उसले के भन्यो? पृथ्वीनारायण शाह वास्तवमा एउटा चाहिँ कुशल आर्किटेक्ट भन्छु म तँलाई। इन्जिनियरले राम्रो घर बनाउने नक्सा बनाउँछ, त्यस्तो he's a very good architect.
उसको सिद्धान्त के भने, आर्किटेक्चरको सिद्धान्त के हो भने, के भनेका छन् भने नेपाल एक, 4 जाति 36 वर्ण, 4 जाति 36 वर्णको साझा फुलबारी भनेका छन् उनले। याद गर्नुहोस् है, हामीले बुझेको, हामीले पढाएको, हामीले सिकाएको, हामीले सिकाएको चाहिँ के भने 4 वर्ण सिकाएको हो। हामीले 4 जात पनि 4 वर्ण सिक्यो। बाहुन क्षेत्री वैश्य शूद्र भन्ने सिकाएको थियो, मनुले सिकाइदियो, मनुस्मृतिमा त्यो सिकाएको। तर पृथ्वीनारायणले के भन्छ भने 4 वर्ण भन्दैन, 4 जाति 36 वर्ण भन्छ। भनेपछि त्यहाँबाट जो जो मान्छे जे जे काम गरेका छन्, कामको आधारमा जो जो छन्, किनभने नेपालमा तत्कालीन अवस्थामा जो जनजाति भनिन्छ, इन्डिजिनियस कम्युनिटी चाहिँ त्यहाँ राई, मगर, गुरुङ, लिम्बू, शेर्पादेखि लिएर त्यहाँ त कुनै पनि जाति आधार छैन, त्यहाँ त कुनै पनि वर्णाश्रम छैन। उसलाई कुन वर्णमा राख्ने त? वर्णाश्रम त उसलाई एउटा वर्णमा राख्ने कुरा। कहिले कहिले हामीले कुरा गर्दा फेरि के भन्छन् भने, ल पहाडे समुदायमा कुरा गर्दा फेरि बाहुन क्षेत्री वैश्य शूद्र भन्छन्। अनि बाहुन क्षेत्री वैश्य शूद्र कुरा गर्दा फेरि ल बाहुन त बाहुन भयो, क्षेत्री म जस्तो क्षेत्री भए होइन, शूद्र पनि एकछिनले मानियो। अनि वैश्य को भन्ने सोधिन्छ के? अनि वैश्य को भन्दा नेवार वैश्य भन्छन् के? नेवार पनि वैश्य हो त। नेवार स्वयंमा एउटा पूर्ण जाति हो, जहाँ स्वयं नेवारमा पनि क्लासिफिकेसन छ, त्यहाँ पनि बाहुन क्षेत्री वैश्य शूद्र छ। नेवार वैश्य होइन, तर नेवारलाई व्यापारी वैश्य भनिन्छ त्यहाँ चाहिँ। यस किसिमले गलत ढङ्गबाट समाजलाई अर्थ्याएर जुन भ्रम बनाइएको छ त्यसबाट मुक्त हुनुको लागि चाहिँ हाम्रो भनाइ के भने, पृथ्वीनारायण शाहले बनाएको जुन युनिफाई गरे जुन नेपाल एकीकरण कुरा गर्दा फेरि उनले भनेको 4 जाति 36 वर्णको साझा फुलबारी भनेको सबैको, त्यसलाई यदि अहिलेको अर्थमा राख्ने भने समावेशी नेपाल बनायो उसले त्यहाँ। यस्तो फुलबारी बनाऊ जुन फुलबारीमा सबै फुलको आफ्नो पहिचान होस्, सबै फुल देखियोस्, सबै फुल फुल्न पाउन्, एकले अर्काले चाहिँ थिचोमिचो गर्नु नपाओस् भन्ने हो। तर उनका सन्तानले पछि के भनिदिए भने ठिक्कै उल्टो काम गरिदिए। विशेष गरी राजा महेन्द्रको टपालोदेखि यता आएर चाहिँ नि के भनियो भने एउटै राजा, एउटै देश, एउटै भाषा, एउटै भेष, ल खत्तम, अरू त बाँकी जमिन हावा हा भन्ने हो। त्यहाँबाट मुलुकमा एउटा ठुलो समस्या खडा भयो। जुन देशमा एउटै देश हो, ठिक छ, तर जुन देशमा विभिन्न वेशभूषा छ, सम्पर्क वेशभूषा बनाउन सकिन्छ, सम्पर्क भाषा बनाउन सकिन्छ, तर यो देशमा भएका भाषाहरूको संरक्षण भनेको चाहिँ नि त्यो देशको गहना हो। नेवारी भाषा या नेवार समुदाय नेपालमा मात्रै छ, संसारमा कहीँ छैन। त्यो नेपालको मौलिकता हो, गहना हो। चाहे मगर, गुरुङ, राई, लिम्बू जति होस्, नेपालमा बोलिने 120-22 भाषाहरू त्यो हामीका बोलिने भाषा हो, त्यो हाम्रो सम्पत्ति हो, हाम्रो गहना हो। अनि त्यो गहनालाई चाहिँ नि सबैलाई चम्कायो भने अनि त्यो चाहिँ संसारले आएर देखिने गहना हुन्छ नेपाल, त्यस्तो देश हो। के भन्छौँ भने सबैको भाषा सबैको भेष, सबैको भाषा सबैको भेष, सबै नेपाली सबैको देश। लोकतान्त्रिक समाजवादी पार्टीले कल्पना गरेको समाज यस्तो समाज हो जहाँ हरेकको भाषा संरक्षित रहोस्, सुरक्षित रहोस्, आफ्नो आफ्नो भाषा बोल्न पाउन्, आफ्नो भाषालाई अगाडि बढाउन पाउन्, हरेकको वेशभूषा सुरक्षित होस्। म एकचोटि डोल्पा जिल्ला पुगेको थिएँ। असाध्यै कठिन ठाउँ, असाध्यै कठोर ठाउँ, नेपालको जिल्लाहरूमध्येमा सबभन्दा ठुलो भूगोल भएको डोल्पा, सबभन्दा ठुलो भूगोल भएको डोल्पा र सबभन्दा कम जनसङ्ख्या मनाङपछि डोल्पा। मलाई आश्चर्य लाग्यो त्यहाँ। अब म एउटा गाउँमा घुम्दै पुग्दा फेरि त्यहाँ चाहिँ मलाई मुस्किलले 25-30वटा गाउँ होला, साह्रै कठिन जिन्दगी उनीहरूको चाहिँ नि, अप्ठ्यारो चाहिँ लाइफ चाहिँ त्यहाँ। यसो मैले सोचेँ यत्रो चाहिँ नि अनकन्टार ठाउँमा आएर 25-30वटा घर बसेका छन् होइन। अब हाम्रो त के भनेपछि एउटै गाउँमा त त्यहाँ 10,000 मान्छे घरमाथि घर छन् त्यहाँ है। अब त त्यहाँ के भन्छ ल ल आउँदै धान पनि छ, गहुँ पनि छ, भात खान पाएका छन्, रमाइलो छ त्यहाँ। अनि मैले भनेँ उनीहरूलाई, ए भाइ भएन तपाईँहरूको यसरी चाहिँ त्यहाँ तपाईँहरूको लागि चाहिँ यो गाउँलाई लगेर मैले मधेसतिर लगेर चाहिँ एउटा गाउँमा चाहिँ तपाईँहरूलाई बसोबास गराइदिएँ, योभन्दा राम्रो हुन्छ नि, अब पानीको दुःख छैन, खानेको दुःख छैन, सबै ठिक छ त्यहाँ हेर, तपाईँहरू जानुहुन्छ भनेपछि एउटा मान्छे जुरुक्क उठ्यो। त्यो बेलामा के म सहायक मन्त्री केही थिएँ, ए मन्त्रीजी, तपाईँलाई हामी अमेरिकामा राख्यो भने बस्नुहुन्छ भनेर सोधेँ कि मलाई चिन्ता आएर। म त झसङ्गै भएँ चिन्ता आएर, हो नि अमेरिका लाएर बसेँ त म त बस्दिनँ, म चाहिँ बस्नु सक्दिनँ उसले आएर। अब धेरै बसेका छन् हाम्रा सन्तानहरू, धेरै बसेका छन् होइन, तर म चाहिँ बस्न सक्दिनँ, किनभने त्यहाँ मेरो त अस्तित्व छैन। त्यसो उनलाई त्यही पहाड ठिक छ, त्यही दुःख ठिक छ, त्यही सब ठिक छ त्यहाँनिर, किनभने पहिचानको कुरा हो। आफ्नो थाहा चाहिँ हामीले उसको थाँथोलो बनाइदिनुपर्छ, उसको थाँथोलो हामीले के गरिदिनुपर्छ, थाँथोलो कसैले छोड्न सक्दैन। त्यस हुनाले चाहिँ के भने मैले यो प्रसङ्ग भनिरहेको छु भने नेपालको सबै यो परिवेश र प्रसङ्गमा हामीले सबैको मान्यता, सबैको पहिचान, सबैको संस्कृति, सबैको समाज। कहिले कहिले यहाँ मान्छेले कुरा उठाउँछ क्या त्यहाँ बहुराष्ट्रिय भनेर ल देश टुक्राउने अचम्म कुरो छ बा। ए भाइ, बुझ्नु के पर्छ भने राष्ट्रको परिभाषा के हो, राज्यको परिभाषा के हो? जुन समाजमा जुन समुदायको आफ्नो भाषा छ, आफ्नो लिपि छ, आफ्नो भूगोल छ, त्यो एउटा राष्ट्र नै हो नि त। त्यो राष्ट्र भनेको चाहिँ नि त्यो विभिन्न राष्ट्रहरू मिलेर राज्य बनेको हुन्छ। नेपाल पनि किन हामी भन्छौँ त, हामी किन भन्छौँ तामसेलिङ, नेवार, तमुवान, लिम्बुवान किन भन्छौँ? लिम्बुवानलाई 109वटा जिल्ला जहाँ लिम्बुवान जसको बाहुल्य छ, जसको बस्ती छ, उसको आफ्नो भूगोल छ, संस्कृति छ, भाषा छ, एरिया छ। उसले के भन्छ भने नेपालबाट छुट्टिने खोजा होइन, नेपालभित्र आफ्नो अस्तित्व र आफ्नो पहिचान खोजिराखेको छ। काठमाडौँको नेवार या काठमाडौँ उपत्यकाको नेवारले हामीलाई छुट्टै राज्य मागे होइन, त्यो छुट्टै राज्य होइन, नेपालभित्र हाम्रो अस्तित्व हुनु पर्यो, हाम्रो परम्पराले कायम हुनु पर्यो, हामीले पाएको अधिकारलाई सुरक्षित हुनु पर्यो, यो माग हो। जसलाई चाहिँ नि के भने जसले गुम्ल्याएर कुम्ल्याएर बसेका छन् उनले ल यिनीहरूले त के भने देशै टुक्रा पार्न खोज्यो, विखण्डनवादी यो भनेर भनेको छ। त्यही आरोप मधेसले पनि सधैँ आएको छ, त्यही आरोप मधेसले सधैँ आएको छ। मलाई भन्छन् सबैले, त म एउटा क्षेत्रीको छोरो पहाडे मधेसको कुरा गर्ने भन्छन्। मेरो धर्म हो, मैले यदि मधेसको कुरा गरेन, एउटा पहाडेले मधेसका परामर्का कुरा गरेन भने मधेसले त्यो पहाडेलाई किन विश्वास गर्छ? एउटा गैर दलितले दलितलाई अन्याय पऱ्यो भनेन भने त्यो दलितले गैर दलितलाई किन मान्दछ? एउटा नेवारले चाहिँ भोलि अर्को चाहिँ के छ भन्नु अर्को जातको लागि होइन यसलाई मर्का परेको छ नभने भने अर्को जातको लागि किन? सद्भाव खै, सम्बन्ध खै? त्यस हुनाले हामीले बोल्ने के भने यो नेपालमा जहाँ जहाँ अन्याय छ, विभेद छ, भेदभाव छ, उत्पीडन छ, त्यसको विरुद्धमा बोल्नको लागि यो पार्टी हामीले बनाएको हो। कुनै धर्म, जात, वर्ग, क्षेत्र, लिङ्ग कुरा हामी जान्दैनौँ। हामी एउटै कुरो के जान्दछौँ भने जहाँ विभेद छ, जहाँ उत्पीडन छ, जहाँ पीडा छ, त्यहाँ हामी पुग्नुपर्छ, उनको लागि लड्नुपर्छ। खालि कुरा के भने एउटा कुरा आज तपाईँहरूले बुझ्नै पर्छ। तपाईँहरूलाई किनभने हरेक दिन अन्य पार्टीहरूले तपाईँले बारेमा सोध्छन्, ए तिमीहरू त मधेसी पार्टी सोध्छन्। यो यथार्थ कुरा हो, वास्तविक कुरा हो। होइन, मधेसी पार्टी होइन। पहिचानको आन्दोलन, अधिकारको आन्दोलन सबभन्दा चर्को हिसाबले कुन भूमिमा आन्दोलन भयो भनेपछि त्यो चाहिँ नि मधेसमा भएको, किनभने मधेस समुदायसँग उत्पीडन पनि भएको। तर मधेसमा भएको आन्दोलन तपाईँलाई थाहा होला, त्यत्रो लामो आन्दोलन भयो, 100 जनाभन्दा बढी मान्छेले साथ प्राप्त गरे, 9-9 महिनासम्म चाहिँ त्यत्रो चाहिँ आन्दोलन भयो थियो त्यहाँ आएर, तर शान्तिपूर्ण आन्दोलन भयो। मधेसको आन्दोलनमा कुनै आन्दोलनकारले हतियार बोकेर चाहिँ लडेनन् त्यहाँ आएर, कसैले पनि हिंसामा विश्वास गरेनन्, अहिंसामा विश्वास गरेर लामो आन्दोलन भयो। नेपालमा त्यति लामो आन्दोलन होइन, संसारमै भएको छैन। तर त्यो आन्दोलनले कसको लागि आन्दोलन त? आन्दोलन मधेसमा भएको थियो, तर आन्दोलन कसको लागि भने आज म तिनवटै मात्रै कुरा भन्छु। आज अहिले तपाईँले लोकसेवाको हेर्नुभयो भने लोकसेवामा 45% आरक्षणको व्यवस्था गरेको छ, जहाँ कसले पाउँछ? आदिवासी, जनजाति, मधेसी, मुस्लिम, होइन, थारू, नेवार भन मतलब के भने 45% आरक्षणको व्यवस्था छ। त्यो आरक्षणको व्यवस्था जुन आज भयो लोकसेवा, कसको then? यो कसले उठाएको आरक्षणको व्यवस्था? यो मधेस आन्दोलनले उठाएको हो। तर फाइदा कसले पाइराखेको छ? त्यो मधेसीले मात्र फाइदा पाएको होइन, त्यसले त बरु जम्मा 18 वर्ष कति वर्ष पाएको छ त्यहाँनिर। त्यो आरक्षण त यो नेपालको हिजोसम्म पछाडि पारिएका आदिवासी, दलित, जनजाति, थारू लगायतका सबै अवसर नपाएका मानिसहरूले पाएका छन्। तर त्यो then चाहिँ त्यहाँ आज 7वटा प्रदेश भएको छ, 7वटा प्रदेश भएको छ, 7वटा प्रदेशको सरकार भएको छ, 7वटा मुख्यमन्त्री भएका छन्। त्यो मधेस प्रदेश बाहेक चाहिँ नि 6वटामा मुख्यमन्त्री को छ? मधेसी छन् कि त एमाले काङ्ग्रेसको मान्छे छन् त्यहाँ। आज उनले मुख्यमन्त्री पाएका छन्, मन्त्रीहरू पाएका छन्, जनता छोराले चाहिँ त्यहाँ गरेका छन्, गाउँ गाउँ घर घरमा चाहिँ विकासको कुरा गरेका छ। यसलाई मात्र त छुट्टै राज्य मागेको त होइन नि, छुट्टै प्रदेश मागेको त होइन नि। नेपाललाई सङ्घीय संरचनामा लिएर जाउँ ताकि काठमाडौँमा बसेर एक थरी मानिसले सबै अधिकार सिंहदरबारमा कुम्ल्याएर बसेको छ। त्यो बाहिर सबै पनि मान्छेले चाहिँ एउटा जाबो गाउँबाट एउटा कुलो होइन कि एउटा चाहिँ खानेपानीको इनार माग्न पनि सिंहदरबारमा आउनुपर्ने अवस्था छ नेपालमा। त्यो भनेर यो लडाइँको सुरुवात गरेको सङ्घीयताको सुरुवातको मधेस आन्दोलनले हो, मधेसमा हो। फाइदा त सबैले पाइरहेका छन्, फाइदा त सबैले पाइरहेका छन्। त्यसो हुनाले के भने मधेसको भूमिमा आन्दोलन भएको हो, मधेसको भूमिमा आन्दोलन भएको हो, मधेसीले आन्दोलन गरे हो। तर त्यो आन्दोलन मधेसीको लागि मात्र होइन, यो राष्ट्रिय आन्दोलन हो र राष्ट्रको निम्ति गरेको आन्दोलन हो। त्यस हुनाले यो पार्टी मधेसी पार्टी होइन, यो राष्ट्रिय पार्टी हो। यो पार्टी मधेसी पार्टी होइन। यसले आदिवासी, दलित, जनजाति, मधेस लगायतका सबैहरूको अधिकारलाई चाहिँ सुरक्षित गरेर अगाडि बढ्न खोजिरहेछ। त्यसो हुनाले चाहिँ हामीले शानका साथ भन्नुपर्छ। तेस्रो कुरा के भने हामी अर्कालाई मात्रै खराब, सबै खराब अरूले गरे हामी बडा राम्रो भन्ने त्यो संस्कारबाट पनि मुक्त हुनुपर्छ। आजकल तपाईँ कुनै पनि पार्टी, कुनै पनि कार्यक्रममा जानुभयो, काङ्ग्रेसको कार्यक्रम भन्यो चाहिँ न्वारानको बल निकालेर एमाले गाली गरिरहेको छ, एमाले कार्यक्रमले न्वारानको बल निकालेर काङ्ग्रेसले गाली गरिरहेको छ। आफूले आफू नाङ्गो भइसकेको त देखाएको छैन, अर्कालाई यो नाङ्गो छ नाङ्गो, आफ्नोमा कटु खुसाइदिएको छ। त्यसले त्यो संस्कार गर्ने होइन। हामीलाई कसैको पनि विरोध गर्नु छैन। हामी के गर्छौँ भनेर जाने हो, हामी के गर्छौँ भनेर जाने हो। तैपनि केही कुरा त उठ्छ, भन्नुपर्छ। यत्रो लामो आन्दोलन, यत्रो लामो चाहिँ भएपछि ठुला पार्टी बनाउँदा चाहिँ नि नेपालका सबै कम्युनिस्ट पार्टीहरू एकै ठाउँमा उभिए र विगतको चुनावमा नेपाली जनताले, म त त्यो भन्छु, नेपाली जनताले त्यो काङ्ग्रेस होस् कम्युनिस्ट होस् जसलाई जसलाई हिजो भोट हाले होस्, एकचोटि त नेपालमा चाहिँ नि 5 वर्ष चाहिँ नि सरकार चल्नुपर्छ। एक वर्ष चाहिँ जसले गरे पनि कमसेकम 5 वर्ष चलाउनुपर्छ। जुन पार्टी आए पनि केही छैन, तर यो एक एक सालमा 6-6 महिनामा सरकार चेन्ज भएर नेपालको कल्याण छैन भनेर नेपाली जनताले 5 वर्षको लागि कम्युनिस्टहरूलाई शासन गर्न दिया हो कि होइन भन्नुहोस् न। 5 वर्षलाई शासन गर्न दिएको कम्युनिस्टहरूले आफै गाँड कोराकोर गरेर 3 वर्षमै छिट्यार गरेर चाहिँ कहाँ पुगेर आयो त्यो देखिराख्नु भएको छ। तिनलाई के फेरि यो देश हाँक्ने अधिकार छ? फेरि यो देश यो चुनावमा जाने अधिकार छ? के भन्न जान्छन्? मलाई फेरि दियो, फेरि 2 वर्ष कुटाकुट गर्छु भन्छन्, के भन्न जाने? यिनलाई चाहिँ छैन, नेपाली जनताले त त्यो दिनुहुन्न। 46 सालदेखि अहिलेसम्म, 46 सालदेखि अहिलेसम्म पटक पटक दसौँ पटक सरकारमा आएको काङ्ग्रेस पार्टी जहिले सरकारमा गयो मात्तिहाल्छ, हराउनै पर्दैन, आफै हालिहाल्छन्। त्यो बारम्बार गएको काङ्ग्रेस पार्टीलाई चुप लाएर बस है तिमीहरू चाहिँ नि, अब 5 वर्ष होइन, 5 वर्ष तिमीहरू अब आराम गर, यी कम्युनिस्टहरूलाई 5 वर्ष चलाउनु देऊ, यिनले सकेन भने तिम्रो पालो भनेर भनेको नि नेपाली जनताले। नेपाली जनता त्यही भने हो नि। अनि त्यहाँ त्यत्रो पार्टीले कहाँ ल्याएर खुम्चाइदियो भने 23 सिट निर्वाचित, 40 सिट समानुपातिक, 63 सिटमा ल्याएर खुम्चाइदिए पार्टी चाहिँ नि अब के के हो के के हो चाहिँ उहाँ कता कता जाल जाल गएर के के गरेर उहाँ अदालतबाट प्रधानमन्त्री भएर उहाँ सरकार बनाइदियो। ल हेर्नुहोस् यहाँ चाहिँ जनता सरकार फ्याल सरकार बनाउने को भयो? चोलेन्द्र शमशेरजी, उसले प्रधानमन्त्री बनाइदियो। ल।
अनि त्यस्तो प्रधानमन्त्री भएर फेरि हाम्रो शेरबहादुर बुझिस् त म त्यहाँ प्रधानमन्त्री कहाँ जी जुजु भनेर भन्छ। यी दुवै पार्टीलाई अब भन्नै पर्छ, अलिकति नैतिक जिम्मेवारी या नैतिक चाहिँ दायित्व छ, यो म नेपाल चलाउँछु भनेर। यो दशा कसले ल्याएको? अहिले नयाँ एउटा कुरा आएको छ, तपाईँलाई पनि बडा अप्ठ्यारो लाग्यो होला, प्रश्न पनि गरे होला, एमसिसी भन्ने के हो? एमसिसी के हो? एमसिसी किन एमसिसी आउँछ चाहियो, किन एमसिसी चाहिएन, किन यत्रो बवाल भयो गाउँ गाउँ, बाफ रे बाफ अहिले गएर भयो त्यहाँनिर। म एउटै प्रश्न गर्छु तपाईँहरूसँग, आजभन्दा 25 वर्ष पहिले, आजभन्दा 25 वर्ष पहिले करिब 2052 सालको कुरा हो। 2052 सालमा नेकपा एमाले भन्ने पार्टीले 9 महिना शासन गर्न पाएको थियो। तपाईँलाई थाहा छ 9 महिना शासनकाल। नेकपा एमाले 9 महिने शासनकालमा ठ्याक्कै त्यही बेलामा चाहिँ नि नेपालको सबभन्दा ठुलो डेभलपमेन्ट पार्टनर, देश होइन, विकासको साझेदारी संस्था भनेको वर्ल्ड ब्याङ्क, विश्व ब्याङ्क, जुन विश्व ब्याङ्क, एडिबी, आइएमएफ नेपालको विकासको साझेदारी हो। 25 वर्ष पहिले 1000 मेगावाटको अरुण तेस्रो योजना स्वीकृत भयो। अरुण तेस्रो योजना स्वीकृत भएर विश्व ब्याङ्कले पैसा सबै तयार गरेर अब त्यो निर्माणको चरणमा पुर्याइदियो। त्यति बेला नेपालमा जुन अहिले आजकल डन्डी सन्डी देखिराख्नु भएको छ, त्यो डन्डीको कारखाना के पनि थिएन नेपालमा। सिमेन्ट कारखानाको सुरुवात पनि एकचोटि हेटौँडा सिमेन्ट भएको थियो, त्यो बाहेक कहीँ पनि केही थिएन। जब त्यो बन्ने कुरा सुरु भएपछि, जब विश्व ब्याङ्कले त्यो बन्ने तय गरेपछि नेपालमा डन्डी बनाउने, फलामको डन्डी बनाउने चाहिँ नि कारखाना च्याउ उम्रे जस्तो उम्रियो चाहिँ त्यहाँ। सिमराको चाहिँ होल वीरगञ्ज सिमरा कोरिडोरमा करिब करिब मलाई लाग्छ 20-25वटा चाहिँ नि डन्डी कारखाना आयो। किन आयो? किन त्यत्रो चाहिँ नि 1000 मेगावाटको हाइड्रो पावरलाई त टनका टन लाग्छ त्यहाँनिर। अनि इन्डस्ट्री स्थापना भयो, सिमेन्ट इन्डस्ट्री स्थापना भयो। विराटनगरदेखि लिएर सखुसभाको चाहिँ त्यहाँ चाहिँ दुवैतिर सडकमा नयाँ नयाँ सहरहरू विकास हुन थाले, जग्गा जमिनको भाउ बढ्यो, गतिविधि बढ्यो। 25 वर्ष पहिले 1000 मेगावाटको। तर माधव नेपालजी जो अहिले हाम्रो मूर्धन्य नेताजी हुनुहुन्छ, उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री परराष्ट्र मन्त्री नै रक्षा नि त, उहाँले के लेखिदिनु भने हामीले तिम्रो पैसा चाहिने योजना चाहिने जा भनेर उहाँले एउटा चिठी लेखेर पठाइदिनु। नेपालमा आएको भए अहिलेसम्म हामी 20,000 मेगावाट बनाउँथ्यौँ र आज त्यो पैसा चाहिँ के भने चाहिँ 20,000 मेगावाट बनाएर इन्डियादेखि लिएर सबै ठाउँमा बेचेर नेपालका मान्छे खाडी जाँदैन थिए, खाडीका मान्छे नेपाल आउँथे काम गर्न, त्यो अवस्था आउँथ्यो। त्यसको दोष कसले बोक्ने? त्यो अपराध कसले गरेको छ? र आज फेरि अर्को अपराधको सुरु भनेको एमसिसी। 2012देखि 2022सम्म 10 वर्ष, 2012देखि 2022सम्म को को प्रधानमन्त्री देशमा भए इतिहास साक्षी छ नि। लुकाएर कोही लुकेर हुन्छ? झलनाजी कहिले मलाई थाहा छैन म त होइन भन्छ, भीमराज कहिले म त थिइनँ भन्छ। रेकर्ड जम्मै कुरा ती छ नि। 12 साल 2012 सालमा नेपाल सरकारले विधिवत निवेदन दिया। झलनाथजीको पालोमा टिम गएको, त्यो बेलामा भरतमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो, अमेरिकामा टिम गएर 2004मा स्थापना गरेको, 2012मा नेपाल त्यति बेला चाहिँ जुन उसको क्राइटेरिया थियो, एमसिसी त्यसै दिया होइन, एमसिसीको योजना पाउने देशहरूले यो यो काम गर्नुपर्छ भनेर लोकतन्त्रको चाहिँ प्रतिबद्धता खोजेको थियो। त्यो देश लोकतान्त्रिक हुनुपर्ने, कानुनी राज्य हुनुपर्ने, महिला मैत्री कानुन हुनुपर्ने, लैङ्गिक चाहिँ नि के भन्छ नि समानता हुनुपर्ने, अब जम्मै चाहिँ जो छ कानुनको सर्वोच्चता हुनु, यो सबै कुरा चाहिँ एउटा डेमोक्रेटिक कन्ट्रीले मात्र पाउने भनेर क्राइटेरिया बनाएर नेपालले अप्लाई गरेपछि नेपालले 50% मात्रै मार्क्स पाएको। नेपाल त्यो क्राइटेरियामा जस्ट पास भएको हो।
अनि नेपालले चाहिँ ल त्यसो भए तिमी पनि छनौट भयो र तिमी अप्लाई गर भनेर एमसिसीको निम्ति कुन योजना चाहिने भन्दाखेरि जुन बेलामा नेपालमा 18-18 घन्टा लोड सेडिङ थियो, तपाईँ हामीले देखेकै दिन हो नि। 18 घन्टा लोड सेडिङ बेलामा चाहिँ नेपाल 83,000 मेगावाट चाहिँ पावर जेनेरेट गर्ने देश चाहिँ 18 घन्टाको चाहिँ लोड सेडिङमा बसिरहेको छ, कतै काहीँ केही उपाय चाहिँ छैन। अनि त्यो बेलामा चाहिँ नेपालले हामीलाई त बाबा विद्युत चाहियो, ल विद्युतलाई के चाहियो त भन्दाखेरि 2010मा नेपालले एउटा नीति ल्यायो नेपाल सरकारले कि अर्को 10 वर्षमा 10,000 मेगावाट नेपालमा विद्युत उत्पादन गर्ने लक्ष्य राख्ने भनेर। अनि 2010मा जुन नीति ल्यायो त्यो नीति अनुसार लाइसेन्स ओपन गर्यो। त्योभन्दा पहिले चाहिँ नि सरकार बाहेक कसैले चाहिँ नि विद्युत उत्पादन गर्न सक्दैन थियो। 2010मा लाइसेन्स ओपन गरेपछि अनि बल्ल प्राइभेट सेक्टरहरू चाहिँ आउन थाले। प्राइभेट सेक्टर आएपछि त अब त्यो ऊर्जा जुन चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँमा हिजो भर्खर आज मलाई लाग्छ प्रधानमन्त्रीले सोलु करिडोरको उद्घाटन गर्नुभयो, त्यसको पनि दशा छ, म त्यो पनि भन्छु तपाईँहरूलाई। 2010मा मेगावाट चाहिँ विद्युत उत्पादन गर्ने भनेर नेपाल सरकारले लक्ष्य लियो, त्यहाँदेखि चाहिँ उत्पादन प्राइभेट सेक्टरमा सुरु भयो। अब त्यो बिजुली कहाँ छ त अहिले? बिजुली कहाँ उत्पादन भइरहेछ, कस्तो ठाउँमा छ भन्दा फेरि सोलुखुम्बुमा या गण्डकीको त्यो के भन्छ 10,000 फिटभन्दा माथिकोमा या कोशीमा या गण्डकीमा, सबै ठुल्ठुला नदीहरूको मुहानमा चाहिँ के भने विद्युत उत्पादन गर्ने अवस्था छ। अनि त्यो विद्युत अनि केमा कहाँ लिएर जाने त? मलाई एउटा खुखार राष्ट्रवादीले भन्यो, ए हजुर यो सारी इन्डियालाई बेच्नु नै हो बिजुली। अनि के गर्ने भाइ, इन्डियाले नबेचे के गर्ने? श्रीलङ्का लिएर जानुपर्छ भने के मैले ट्रक लिएर आउनुहोस्, बिजुली हाल्नुहोस् अनि श्रीलङ्का पुऱ्याउनुहोस्। त्यहाँनिर बिजुली के ट्रकमा हालेर जाने चिज हो कि त्यसलाई लाइन चाहियो? हो, त्यो बिजुली जाँदा उत्पादन भएको छ, त्यहाँबाट चाहिँ ट्रान्समिसन लाइन बनाएर अनि त्यसलाई सबस्टेसनमा लिएर आएर अनि सबस्टेसनबाट चाहिँ अनि बजारसम्म पुर्याउने चाहिँ आवश्यकताको आधारमा नेपाल सरकारले योजना बनाएर पठाएको कि नेपालमा जति पनि बिजुलीहरू उत्पादन भएको एरिया छ, 3वटा करिडोर छन् त्यहाँनिर। हामीले बिजुली उत्पादन गर्ने भनेको करिडोर भन्छन् त्यसलाई, जस्तै एउटा त्रिशुली करिडोर, एउटा तपाईँको चाहिँ झन्डै कोशीको कुरा गर्दाखेरि जस्तो अहिले अप्पर तामाकोशी भयो, त्यहाँ तामाकोशी भयो, भोटेकोशी भयो, सुनकोशी भयो, विभिन्न योजनाहरू जो बन्छन् त्यो सबैको जबै भन्ने ठाउँबाट अनि त्यहाँबाट ट्रान्समिसन बनाएर ल्याउने, ट्रान्समिसन ल्याएर नेपालको दुई ठाउँमा, पूर्वमा ढल्केबरमा र पश्चिममा बुटोलमा, त्यो ठाउँ ठाउँबाट चाहिँ त्यो के भने लाइन बनाएर ल्याएर बिजुली त्यहाँ ल्याएर त्यहाँबाट बेच्ने कहाँ त? हाम्रो बजार त इन्डिया हो। अनि इन्डियाको बजारमा पुर्याउनको निम्ति पूर्वमा चाहिँ त्यो लाइन बनेको छ, बाटो बनेको छ, भने मतलब ढल्केबरदेखि मुजफ्फरपुरसम्म चाहिँ लाइनै बनेको छ। ढल्केबरदेखि मुजफ्फरपुर बनेको इन्डिया हो, फेरि हाम्रो खालि भिट्टामोडसम्म हो, बाँकी इन्डिया हो। अनि यहाँ पनि बुटोलदेखि लिएर गोरखपुरसम्म बनाउनु पर्छ भन्दाखेरि अब बुटोलदेखि गोरखपुर बनाउनलाई चाहिँ नि उसको ठाउँमा उसको चाहिँ माटोमा हामीले त्यो तार तान्ने हो भने अनि जसको माटो हो जसको भूमि हो त्यसलाई सोध्नुपर्छ पर्दैन। अनि हामीले गोरखपुरसम्म चाहिँ लाइन बनाउनुको लागि इन्डियालाई सोध्नु पऱ्यो परेन। गोरखपुरसम्म हामीले बुटोलवाला लाइन हामीले बनाउनु हो भने उसको भूमिमा बनाउनुको लागि उसको सहमति चाहिएको चाहिएन? तपाईँहरूलाई सोधिराखेँ मैले, मेरो छिमेकीको घरमा मैले गएर बाटो बनाउनु पऱ्यो त्यसले त्यो नाइ भने हुन्छ? अनि त्यहाँसम्म बनाउनुको लागि यदि चाहियो भने अनि उसँग सोध्नु पऱ्यो परेन? त्यो सोध्ने के भने यदि तिमी चाहिँ यो बनाएर इन्डियामा बेच्छौ भने इन्डियामा लिएर जाने ट्रान्समिसन लाइनको निम्ति इन्डियासँग सोध्नुपर्छ है, सहमति लिनुपर्छ भनेको छ। अब यहाँ त के भनिदिएको छ भने ल नेपालको योजना इन्डियासँग सोध्ने, ए भाइ इन्डियाको के अरे भूमि प्रयोग गरेर त नेपालमा सोध्नु पऱ्यो नि। यस्ता खालका प्रोपागेन्डाहरू कुराहरू भएका छन्। अब अहिले आएर चाहिँ नि तिन चार कुरा बडा क्लियर छ। एउटा कुरा के भने एउटा योजना हो जसको टेन्डर हुन्छ, यो ठेक्का अमेरिकनले बनाउँदैन, उसले पैसा दिने हो, योजना यहाँ तयार छ, कसले बनाउँछ भन्दा टेन्डर हुन्छ। त्यो टेन्डरमा जसले कम पैसा के अरे ल्याउँछ तिर्छ उसले बनाउने हो। र मलाई लाग्छ हाम्रो क्षेत्रमा अहिलेसम्म जति पनि यस्तो टेन्डर भएको छ चिनिया भाइले मात्र पाएका छन्, ठेक्का त उसैले पाएको छन्, भोलि हुनसक्छ उसैले कम्पिटिसन गरोस् भनेपछि ग्लोबल टेन्डर हुन्छ, ठेकेदारले काम गर्छ। जहाँसम्म त्यो के भने ट्रान्समिसन जाने हो त्यहाँ बाटो छैन, बाटो कसरी बन्ने, त्यहाँसम्म बाटो बन्छ। अनि सबै ठाउँको बत्ती चाहिँ आएर चाहिँ दुई ठाउँमा स्टेसनमा राख्छन्, अनि हाम्रो आफ्नो पैसाले हामी बेच्छौँ, नेपाल धनी हुन्छ। यो कहाँबाट आयो कुरा म चिन्थेँ। हिजो सायद हामीले 1000 मेगावाट थियो त्यति बेला चिन्थ्यो वर्ल्ड ब्याङ्कको कार नभइदिए भए अहिलेसम्म नेपालमा म त के भन्छु भने नेपालमा सशस्त्र द्वन्द्व पनि हुन्थेन होला, माओवादी जन्मिने अवस्था पनि हुन्थेन होला चिन्थेँ। भने आज यो मुलुकलाई चाहिँ नि गरिब र गरिबी खाडलमा गर्ने, मुलुकलाई कहिले धनी हुने नदिने, सम्पन्न हुने नदिने, नारा खालि सम्पन्नताको लाउने अनि आउने काम गर्ने बेलामा मुलुकलाई चाहिँ कङ्गाल बनाउने, अनि त्यो कङ्गाल जनतालाई आफ्नो पछाडि ल्याएर जिन्दाबाद र मुर्दाबाद, कहिले इन्डियालाई गाली गर, कहिले चाइनालाई गाली गर, कहिले अमेरिकालाई गाली गर, अनि हाम्रा युवाहरू के जिन्दगीभर गाली गरेपछि राख्ने कि आफ्नो पुरुषार्थमा काम गरेर खाने? यो यथार्थलाई मध्यनजर राखेर नै हामीले त्यति बेला स्पष्ट रूपमा चाहिँ हो हामी एमसिसी राष्ट्रहितमा छ भनेर हामीले हिँडेका हुन्छौँ त्यहाँ। र मलाई घमण्डका साथमा भन्न चाहन्छु, यो राष्ट्रहितमा छ, लामो समय पनि होइन, 5 वर्ष यो योजना भयो भने नेपालको स्थिति के हुन्छ भने तपाईँ हामी त बाँच्छौँ, देख्छौँ, हेर्छौँ त्यहाँ। त्यहाँ कुनै पनि हामीले त्यो गरेको छैन। अब रहेको कुरो के छ भने यो सब कुरा गर्ने हिम्मत कहाँबाट आयो त? त्यसैले मैले के भने भने पार्टीमा तिनवटा कुरा हेर्नुपर्छ। एउटा पार्टीको स्पष्ट दृष्टिकोण के हो, पार्टीले के खोजेको छ, कस्तो समाज बनाउन खोजेको छ त भनेपछि हामीले बडा स्पष्ट रूपले यो नेपाललाई सबै नेपालीको नेपाल बनाउन खोजेको हो, सबै देश, सबै जात जाति वर्ग धर्म लिङ्गको माको बराबर अधिकार खोजेको हो, सबै भाषा भाषीहरूको भाषाको संरक्षण गर्न खोजेको हो, सबैको सह अस्तित्वमा नेपाल बनाउन खोजेको हो। मधेसी, पहाडे, हिमाली, जनजाति, आदिवासी, दलित सबैले यो मेरो देश हो भनेर भन्न सक्ने अवस्था सिर्जना गर्न खोजेको हो। त्यसको निम्ति जे जे विभेद छ त्यो विभेदको विरुद्धमा लड्ने काम चाहिँ नि लोकतान्त्रिक समाजवादी पार्टीले गर्छ। यो बडा स्पष्ट भएपछि नीति मात्र भएर हुँदैन, नीतिसँग जोडिएको नेता हुनुपर्छ। नेता कस्तो हुनुपर्छ भने आफ्नो कुरा बोलेपछि बोलीमा अड्ने नेता हुनुपर्छ, अनि मान्छेले पत्याउँछ। कस्तो तमासा देशमा सबभन्दा ठुलो नेता बनाउँदाहरू बिहान एउटा कुरो बोल्छ, चिया खाएर अर्को कुरो बोल्छ, नास्ता गरेर तेस्रो कुरो बोल्छ, भात खाएर चौथो कुरो बोल्छ, सुत्ने बेलामा पाँचौँ कुरो बोल्छ, भोलिपल्ट मैले बोलेको भने भनिदिन्छ। ल, त्यस्तो नेता यहाँ छन् जसलाई हामीले ठुलो नेता भनेका छौँ। गर्न पाइन्छ? सरकारमा पनि बस्ने, मन्त्री पनि हुने, अनि नेतालाई सडकमा बोलाएर बिचरा युवाहरूलाई बोलाएर मुर्दाबाद जिन्दाबाद भनाएर अनि आफ्नै सरकारको पुलिसलाई ठोक लगाउने अनि ठुलो नेता बन्ने। कस्तो नेपाल बनाउनु खोज्यो, कस्तो नेपाल बनाउनु खोज्यो? जिम्मेवारी नबोक्ने। हिजोसम्म चाहिँ के भने राष्ट्रघाती भएको चिज रातारात राष्ट्रवादी कहाँबाट भएको? हिजोसम्म राष्ट्रघाती देशै सिद्ध्याउने अनि भोलिपल्ट बिहान होइन यो राष्ट्रवादी। म सानो एउटा कथा सुनाउँछु तपाईँहरूलाई। एउटा एक नम्बरको चाहिँ तिन चारजना चाहिँ एउटा ग्रुप रहेछ, आजकल हुन्छ नि ग्याङ भन्ने हिसाबमा 5-7 जना ठगहरूको एउटा चाहिँ ग्रुप रहेछ। उनको काम के गर्ने नि मान्छेहरूलाई यसो मिलाएर गरेर अनि अलिकति सोझो साझो मान्छे पनि त्यसलाई झुक्याउने कि अनि ठग्ने। अनि त कथा तपाईँहरू पनि सुन्यो होला, एउटा बिचरा सोझो मान्छे आफ्नो घरको चाहिँ बाख्रो खसी चाहिँ बजारमा बेच्न गएको रहेछ। त्यो खसी बजारमा बेच्न जाने बेलामा चाहिँ नि त्यो चारजना ठगहरूले के भनेछन्, ल भाइ यो खसी त खानैपर्छ यार, अब त्यो लुटेर त भएन, यसलाई बेकुफ बनाउनु पर्छ भनेपछि चारजनाले सल्लाह गरेछन्। र अब त्यहाँबाट त्यो बिचरा चाहिँ अब मङ्गल बजार हिँड्न खोजेको मान्छे होइन, ग्वार्कोबाट मङ्गल बजार जान खोजेको मान्छे त्यहाँबाट चाहिँ निस्किएको थियो। अनि पर गएर एउटा मान्छे उभिएर रहेछ त्यहाँनिर। अब बिचरा खसी बोक्दै गएको, ए भाइ के हो यो कुकुर बोकेर किन हिँड्या भनेछ, यो कुकुर बोकेर किन हिँड्या भनेछ। कहाँ कुकुर ए के कस्तो कुरा अरे, ए खसी हो नि भन्छ ऊ चाहिँ त्यहाँ, हे बेकुफ मान्छे खसी हो नि यो भनेछ कि। अनि अर्को एउटा अर्को मान्छे सँगसँगै गएको छ कि यो के गर्दैछन् यो ठगहरूले भनेर एकजना मान्छे चाहिँ उसलाई थाहा छ यो ठग या आज पक्का यसलाई बेकुफ बनाउनेवाला छ भनेर बिचरा त्यो पछि पछि लाएर हिँडेको रहेछ। कस्तो नपत्या भने कुकुर हो भनेछ। अलि अगाडि गयो, अलि अगाडि अर्को कुनामा पुग्ने भएको छ, अर्को बसिरहेको रहेछ। ए भाइ कहाँ जानु लाग्यो भने बजार जानलाई यो खसी बेच्न जानु, ल खै खसी भने के किन खसी हो, कहाँ खसी त कुकुर हो नि, कहाँ कुकुरलाई बोकेर जान हाल्यो भनेछ। कस्तो मान्छेले चाहिँ कहाँ कुकुर हो, यो त खसी हो भनेछ। फेरि अलि अगाडि गएको अर्को मान्छे उभिरहेछ, उसले पनि भनेछ यो त कहाँ हो, यो त खसी होइन, यो त कुकुर हो। शङ्का लाग्छ त्यसलाई, के हो के हो तिनीहरू, जहाँ गयो सबैले कुकुर भन्छ, मेरै आँखा तलमाथि भएको। फेरि फर्केर हेर्छ अनि कुकुर देख्छ, खसी देख्छ। फेरि अगाडि गएको थियो अर्को मान्छेले गर्दा यो त पक्का कुकुर हो, कहाँ तपाईँहरू यस्तो मान्छे यार। उसलाई चाहिँ साँच्चै ल भएछ कुकुरे भएर चाहिँ ल भएको कुकुर किन बोकेर जानु, छोड्नु छोड्नु यसले टोक्रा भनेपछि त्यो खोल्न खोज्दा फेरि त्यो एउटा सज्जन मान्छे पछाडि जो आइरहेको थियो उसले पनि ए फटा ठग्न पाइन्छ, कहाँबाट यो कुकुर हुन्छ त्यहाँ, यो त खसी नै हो भनेपछि अनि बल्ल त्यो ठगहरू भागेछन् अनि ऊ बजार पुगेछ। त्यस्तै भएको अहिले यो यी चारजना बसेर यो चाहिँ नि खसीलाई कुकुर बनाउन थालेका थिए। हाम्रो महन्तजीले कहाँ हुन्छ यो कुकुर, यो त खसी नै हो भनेपछि त्यहाँ खसी नै ठहरिया हो। सुरुदेखि उहाँ स्ट्यान्ड गर्नुभएको थियो। त्यो सुनाल चाहिँ एमसिसीको पक्षमा नेता विश्वसनीय हुनुपर्छ, बोलेपछि आफ्नो बोलीमा अड्नुपर्छ, चाहे जेसुकै होस्। तपाईँले सुन्नुभयो होला मोहन ठाकुरजीले बोले एउटै कुरो बोल्नुहुन्छ, म एक्लो हिँडेको छु, मेरो लक्ष्य स्पष्ट छ, जबसम्म यो मुलुकका चाहिँ नि उत्पीडनमा परेका, पछाडि पारिएका, के भन्छ भने अवसरबाट वञ्चित गरिएका सम्पूर्ण चाहिँ नेपालीहरूले जबसम्म अधिकार, बराबरको अधिकार पाउँदैनन्, मेरो यात्रा टुङ्गिनेवाला छैन, म त एक्लै हिँडेको छु। यो लडाइँमा तपाईँले हिँड्ने भए हिँड्नुहोस्, नहिँडे पनि म त एक्लै ल भनेको छ। त्यसो हुनाले उहाँ जस्तो नेता, उहाँ जस्तो सन्त नेता अहिले भन्नुभयो नेपालको राजनीतिमा धेरै पुरानो नेपाली काङ्ग्रेसको कोषाध्यक्षका मान्छे, आज यदि नेपाली काङ्ग्रेसमा रहेको भए राष्ट्रपतिको चाहिँ उम्मेदवार राष्ट्रपति भइसकेका मान्छे सबै चिज छोडेर उहाँको काठमाडौँमा घर पनि छैन, जग्गा थियो एउटा पहिले घर छैन कि मलङ्गवामा, उहाँले काङ्ग्रेस पार्टीले दिइदिनु भयो त्यो घर चाहिँ त्यहाँ त्यति बेला थियो। र आज त्यो मानिस चाहिँ नै एउटा लक्ष्य लिएर हिँडेको छ उमेरमा पनि। तपाईँ हाम्रो कर्तव्य के हो त? त्यसलाई एक्लै छोडिदिने कि साथ लिएर हिँड्ने? त्यसैले हामी यो यात्रामा साथ लिएर हिँडेका छौँ। तपाईँ यो साथ यात्रामा साथ लिएर हिँड्नुहोस्। आजसम्म अरूको लागि राजनीति गर्नुभयो, आजसम्म अरूको लागि राजनीति गर्नुभयो, आज आफ्नो लागि राजनीति गर्नुहोस्। मेरो त्यति मात्र आग्रह छ। त्यसो बुझेर राजनीति गर्नु। हामी अगाडि बाटो जाउँ। हाम्रो वास्तवमा लक्ष्य भनेको हाम्रो लक्ष्य हाम्रो आन्दोलन अगाडि बढ्दै गएको छ। तर बेला बेलामा चाहिँ आन्दोलनमा के हुन्छ भने चुनाव जो हुन्छ, चुनाव पनि आइरहेको हुन्छ। चुनाव भनेको के भने जनताको छोराले या जनताको सेवा गर्ने राजनीति गर्ने मान्छेले जसरी चाहिँ विद्यार्थीले स्कुल भर्ना भएपछि एक साल पढेपछि जाँच आउँछ, फेरि अर्को सालमा अर्को जाँच आउँछ, फेरि अर्को सालमा अर्को जाँच आउँछ, कति पढाएर रहेछ कति लागेको रहेछ भने छुट्याउने जाँच भने जस्तै राजनीति गर्ने मान्छेले पनि हरेक 5 वर्षमा चुनावमा फेस गर्नुपर्छ। अनि हामी कति बलियो छौँ, कति पपुलर छौँ, जनतामा हाम्रो के भनाइ छ भन्ने कुरा जाँच्ने काम चाहिँ नि चुनाव हो। अरूको लागि चुनाव उत्सव होला, अरूको लागि चुनाव शासन गर्ने कुरा होला, तर हाम्रो चुनाव चाहिँ के भने हामीले जनतालाई सुसूचित गर्नको निम्ति चुनाव लड्ने। हाम्रो एजेन्डा के हो? जनतालाई भन्नको निम्ति चुनाव लड्ने हो। तर चुनाव त जानुपर्छ, चुनाव बहिष्कार गर्नु हुँदैन। चुनाव बहिष्कार गर्नु जसले गर्छ त्यसले जनतालाई बहिष्कार गर्छ, जसले जनतालाई विश्वास गर्दैन त्यसले चुनाव बहिष्कार गर्ने। हामी जनताको मान्छे, जनताको बिचमा छौँ, जनताको बिचमा चुनावमा लाग्नुपर्छ। चुनाव आइरहेको छ, आगामी स्थानीय निकायको चुनाव छ। म एउटै कुरो भन्छु साथीहरूलाई चिन्दै, पार्टीले एउटा निर्णय गरेको छ। के निर्णय गरेको छ भने अबको कोर्स यदि नेपालको राजनीति हेर्नु भने तपाईँहरू स्पष्ट हुनुहोस्, अब नेपालको राजनीति र नेपालको यो चुनाव प्रणाली, जुन प्रणाली चुनाव प्रणाली हामीले अहिले बोकेर हिँडेका छौँ भने मिश्रित चुनाव प्रणाली जहाँ 165 जना प्रत्यक्ष निर्वाचित, 110 जना समानुपातिक, यो निर्वाचन प्रणालीले कुनै पनि एउटा पार्टीको सरकार बन्ने नेपालमा सम्भावना अब छैन। अब नेपाल कोलिसनको पोलिटिक्समा जानुपर्छ। कुनै पनि एउटा पार्टीले देखिहाल्नुहोस् न, भएभरको सबै कम्युनिस्ट मिलेर चलेको सरकार त 3 वर्ष चलेन भने अब एउटा पार्टीले एमाले अब अहिले भनौँ ओलीजीले ए मेरो यस्तो भन्दा हाँसो लाग्छ अब भन्नै पर्यो, नभने मान्छेले पत्याउँदैन। तर अबको राजनीति भनेको चाहिँ नि कोलिसनको राजनीति हुन्छ। र हाम्रो पार्टीले पनि हाम्रा माग मुद्दासँग, हाम्रा अधिकारका लडाइँहरूसँग जसले सहकार्य गर्न खोज्छ त्योसँग हाम्रो सहकार्य हुने। त्यसैले त्यो सहकार्यको लागि हामी पनि खुला छौँ। र स्थानीय निकायको निर्वाचनमा जुन विभिन्न गठबन्धनको कुराहरू भइरहेका छ, यिनले काठमाडौँ बसेर जसले जति सही गरे तापनि यथार्थ गाउँमा चाहिँ त्यो अवस्था चाहिँ रहँदैन। किन रहँदैन भने विशेष गरेर यदि हामीले मधेस कुरा गर्ने भने त्यहाँ चाहिँ नि मान्छेले त्यो सिद्धान्त बुझेर, एमाले बुझेर, काङ्ग्रेस बुझेर लाग्यो होइन। एउटा गाउँमा सुरेन्द्र झा र केशव झा दुईजना हुनुभयो, दुईजना ज्यानकी कुरो मिल्दैन। अनि सुरेन्द्र झा काङ्ग्रेस छ भने केशव झा कम्युनिस्ट, अब केशव झा काङ्ग्रेस छ भने सुरेन्द्र झा कम्युनिस्ट। अब हामीले बसेर केशव झालाई सुरेन्द्र झालाई भाइ तिमीहरू त यहाँ माथि मिल्यौ, तिमी भोट हाल्यो भने भोट हाल्छ, ज्यानकै हाल्दैन त्यहाँ। त्यसैले स्थानीय गठबन्धन आफ्नो हिसाबले हुन्छ। हाम्रो पार्टीले के निर्णय गरेको छ भने स्थानीय स्तरको निर्वाचनमा तपाईँहरू आफआफ्नो आवश्यकता अनुसार, औचित्यता अनुसार पार्टीको हितमा गठबन्धन गर्न तपाईँहरू फ्री हुनुहुन्छ। अब अर्को कुरो म तपाईँहरूलाई भन्छु, अर्को के भन्छु भने सङ्घीय निर्वाचन, प्रदेशको निर्वाचन र स्थानीय निकायको तीन तह पनि हाम्रो त स्थानीय तह पनि भयो, प्रदेश तह भयो, सङ्घीय तह भयो। यो तिनवटा तहमा एउटा फरक चाहिँ छ है, बेसिक फरक। सङ्घीय निर्वाचन भनेको संसदीय निर्वाचनमा जुन पार्टीको बहुमत आयो उसले शासन गर्ने हो, जुन पार्टीको बहुमत आयो उसले शासन गर्ने, या जुन पार्टीको बहुमत एक्लै नआएर मिलेर पनि छ भने जुन गठबन्धनको बहुमत हुन्छ उसले शासन गर्ने। अर्को पक्षको त केही न केही, प्रतिपक्ष त केही न केही भूमिका नहुने। सङ्घमा पनि त्यस्तै हुन्छ, प्रदेश पनि त्यस्तै हुन्छ। तर स्थानीय निकायमा हुने फेरि स्थानीय निकायमा के हुन्छ भने ल मेयर एउटा पार्टीले जित्यो, उपमेयर अर्को पार्टीले जित्यो, अनि वडा अध्यक्षहरू अर्को पार्टीले जित्यो भने जे जे मेयरले गर्न खोज्यो त्यो गर्न सक्दैन फेरि त्यहाँनिर। त्यसैले स्थानीय निकायमा एउटा मात्रै वडा पनि तपाईँको छ भने तपाईँको पार्टी त्यहाँ बलियो भएर जान्छ है फेरि। यो चाहिँ तपाईँहरूले ध्यान दिनु होला चाहिँ त्यहाँनिर। इलेक्सन जस्तो भन्छ नि, अब हाम्रो नयाँ सङ्गठन छ, नयाँ कुरा छ, अब पुरै एकदम काठमाडौँ महानगरमा जित्छु भन्ने अवस्था त भएन। काभ्रेका साथीहरूसँग मैले कुरा गरेँ, अब ज्ञानीहरूसँग मैले कुरा गरेँ, उसले मलाई अस्ति भन्यो दाइ एउटा त वार्ड जित्छु। अरे त्यो त बहादुरी हो यार त्यो त। किनभने अहिले कुनै पालिकै जितिहाल्छु भन्ने अवस्था नहोला, सब धेरैको नहोला, ए कुन कुन गठबन्धन बन्छ के के बन्छ, तर पालिकामा तपाईँको पार्टीको उपस्थिति चाहिँ नि अनिवार्य छ है। तपाईँ एउटै वार्ड जित्नुहोस्, दुईटा सदस्य जित्नुहोस्, एउटासँग मिलेर जित्नुहोस्, त्यो भयो भने के हुन्छ भने त्यो पालिकाको परिषदमा तपाईँले बोल्न पाउनुहुन्छ। कहिले कहिले परिषदको के स्थिति हुन्छ भने जस्तै मैले अस्ति देखेँ नेपालगञ्जमा धवल शमशेर मेयर हुनुभयो राप्रपाबाट, उहाँ मेयर जित्नुभयो, तर उहाँको पार्टीले वडा चाहिँ 23वटा वडामा जम्मा 4वटा वडा जित्यो, 19वटा वडा त उसको छैन। अनि उसले जे पाए त्यो गर्न सक्ने स्थिति भएन। त्यसमा यदि तपाईँको एउटा वडा या दुईवटा वडा भयो भने तपाईँ नभइकन चल्नेवाला छैन त्यहाँ फेरि। त्यसो हुनाले मेरो एउटै आग्रह छ के भने काठमाडौँ, भक्तपुर, ललितपुरको साथीहरूलाई, हामी चुनाव जित्ने भएर लड्ने हो, तर चुनाव भनेको पहिचानको पनि लड्ने हो। सङ्गठन दुई कुरामा बन्छ के, पार्टीको सङ्गठन, राजनीतिक सङ्गठनहरू कि त अधिवेशनले सङ्गठन बनाउँछ कि चुनावले सङ्गठन बनाउँछ। हामीलाई अहिले यो चुनाव सङ्गठन बनाउने अवसरको रूपमा हामीले लिनुपर्छ त्यहाँ। त्यसैले यो चुनावमा को जित्छ को हार्छ मतलब नराख्नुहोस्, कति भोट ल्याउँछ मतलब नराख्नुहोस्, कुनै वडा नछोड्नुहोस्, 2 भोट ल्याए पनि 5 भोट ल्याए पनि तपाईँको झन्डा खडा रहोस् त्यहाँ। किनभने तपाईँहरूलाई शक्ति दिने हामी तल छँदैछौँ नि। भोलि मान्ने जित्ने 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 हामी तल छँदैछौँ नि। मधेस प्रदेश 2 नम्बर प्रदेश लुम्बिनी प्रदेशबाट हामी ल्याइहाल्छौँ नि। याद गर्नुहोस् है, एउटा सानो कुरो याद गर्नुहोस् है यहाँ चाहिँ नि। जस्तो अहिले एकछिन मानौँ हिजोको स्थितिमा राप्रपा एउटा राष्ट्रिय पार्टी भयो नि त, प्रत्येक वडामा राप्रपा पुगेको छ नि, नेपाल अधिराज्यको प्रत्येक वडामा राप्रपा पुगेको छ। तर हिजोको संसदमा जतिसुकै प्रत्येक वडामा पुगे पनि उसको एउटा मात्रै सदस्य जित्यो, एउटा मात्र सदस्य जित्यो। त्यो कारणले त्यो पार्टी राष्ट्रिय पार्टी भएन। हाम्रो साथ होला, हाम्रो चाहिँ नि 165 चुनाव क्षेत्रमा हामीले 85 चुनाव क्षेत्र लड्यो होला या 40 चुनाव क्षेत्र लड्यो होला, तर हामी चाहिँ के भने तेस्रो पार्टी बनाएर देखाइदियौँ, संसदमा तेस्रो पार्टी बनाएर देखाइदियौँ र हाम्रो अस्तित्व त्यो अनुसार चाहिँ कायम भयो। त्यस हुनाले त्यो शक्ति कायम गर्ने ठाउँ त हाम्रो छ, त्यो बल त हामी दिन्छौँ, तर बागमती प्रदेशमा र बागमती प्रदेश जसलाई हामीले नेवार तामसिङ प्रदेश भनेका छौँ, यहाँ चाहिँ नि प्रत्येक पालिकाको प्रत्येक वडामा तपाईँको कमसेकम साइकल पुग्नु पर्यो के, साइकल पुऱ्याउनुहोस्, हार जितसँग मतलब छैन, तपाईँले पुग्नुभयो त्यही नै ठुलो जित हो। त्यस हुनाले चाहिँ नि भोलिको भविष्य, भोलिको राजनीति, धेरै कुरा मैले यहाँ खोल्न पनि मिल्दैन, तर राष्ट्रिय राजनीतिमा एउटै कुरा के भन्छु भने भोलिको राष्ट्रिय राजनीतिमा लोकतान्त्रिक समाजवादी पार्टी यस्तो साँचो हुन्छ कि बिना यो साँचोको कोही नेपालको सरकार चल्नेवाला छैन। त्यति मात्रै म भन्न चाहन्छु। त्यस हुनाले त्यो दिनको लागि आफूलाई बलियो बनाउँदै, आफ्नो राजनीति अगाडि बढाउँदै र एकअर्कासँग सद्भाव गर्दै, र म एउटै कुरा भन्छु, निर्वाचनको कुरामा हुँदाखेरि दुईटा चुनाव क्षेत्र हुन्छ राजनीति गर्ने मान्छे। एउटा सङ्गठन भनेको चाहिँ जस्तै हामी सङ्गठन गर्दैछौँ, एउटा चाहिँ प्रत्यक्ष कन्स्टिट्युएन्सी हुन्छ निर्वाचन क्षेत्र। तपाईँ चुनाव लड्ने मान्छेले, राजनीति गर्ने मान्छेले चुनाव लड्नै पर्छ। त्यसको लागि नेपालको राजनीतिमा सैद्धान्तिक भन्दा नि व्यवहारिक राजनीति ठुलो छ। तपाईँ देखिराख्नु भएको छ अहिले कत्रा ठुल्ठुला मूर्धन्यमा जिन्दगीभर माओवादी पछि मान्छे भोलिपल्ट एमाले भनिदियो, पर्सिपल्ट एमाले पछि मान्छे भोलिपल्ट त माओ देखिराख्नु भएको छ। त्यहाँ विचलन भने म के आग्रह गर्न चाहन्छु भने जनताको राजनीति गर्ने हो भने जनताको छोरा भएर जनताको घर दैलोमा हरेक दिन जानुहोस्। आजदेखि 40 दिन बाँकी छ चुनाव, 40 दिन चुनाव बाँकी छ। जो साथीले जहाँ लड्ने इच्छा छ, जसको जहाँ सम्भावना छ, आजदेखि घरमा गएपछि घरमा नबस्नुहोस्। 40 दिन घरबारलाई सबैलाई चाहिँ हात जोडेर चाहिँ आफ्ना घर परिवारलाई, श्रीमतीहरूलाई या श्रीमानलाई, ए बाबु 30-40 दिनलाई मलाई छुट्टी देऊ, तिमी आफ्नो व्यवहार गर, निस्किनुहोस्। तपाईँ वडामा लड्ने हो भने त्यो वडा त आजकल धेरै गाउँका वडाहरू छन्। बिहान एक ठाउँ गएर चाहिँ चिया खानुहोस्, अर्को गएर चाहिँ यसो रोटी खानुहोस्, अर्को गएर चाहिँ भात खानुहोस्, कसैका पुगिराख्नुहोस्, खाइराख्नुहोस्, तपाईँले खर्च गर्नु पर्दैन। तपाईँ त्यहाँ पुगेपछि उसकै खाइदिएपछि पनि ए यो त मेरोमा मान्छे रहेछ भनेर तपाईँलाई गर्छन्। यो टिप्स हो, यो अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्। र मलाई आज ठुलो चाहिँ नि विश्वास पनि लागेको छ, ठुलो हिम्मत पनि बढेको छ। आज साथीहरूले विशेष गरिकन अब म सबै साथीहरूको नाम त भन्न भनौँ, त्यही भन्न सबैले पनि पुरै नामै भन्नुपर्छ त्यहाँ। त्यही पनि बागमती प्रदेशका विशेष अब करणजी भयो, हाम्रो चाहिँ केशवजीहरू भयो, हाम्रो चाहिँ त्यहाँ चाहिँ मलनजीहरू चाहिँ त्यहाँ चाहिँ होइन, हाम्रो सबै साथीहरू जो छन् त्यहाँ उहाँहरूले एकदमै मेहनत गर्नुभएको छ। र मलाई विश्वास के छ भने अब हाम्रो गाडी चाहिँ चल्छ है। अब धक्का लाग्नुपर्ने आवश्यकता छैन, स्टार्ट भइसक्यो त गाडी चल्छ। अब तेल मोबिलको चिन्ता नगर्नुहोस्, गाडी हिँडाउँदै गर्नुहोस् त्यहाँ चाहिँ। यति भन्दै तपाईँहरूलाई फेरि शुभकामना दिँदै, आयोजक साथीहरूलाई धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद।
पार्टीले यसलाई नेवा तामसलिङ प्रदेशको रूपमा नै चिनिनेछ र यस प्रदेश समितिका अध्यक्ष करण श्रेष्ठज्यू, उपाध्यक्षज्यूगण, महासचिवगण, सदस्यगण, सचिवगण सम्पूर्णमा मेरो अभिवादन छ, स्वीकार गर्नुहोला। तारेमाम, जोजलप्पा, फ्याफुला, संघीय अभिवादन, जय मातृभूमि। आदरणीय साथीहरू, आज ऐतिहासिक क्षणमा हामी यहाँ भेला भएका छौँ। म धेरै कुरो राख्न चाहन्न, मेरो आदरणीय नेता राष्ट्रिय राजनीतिको बारेमा बोल्नु हुने नै छ, तर केही विषय मैले भन्न चाहन्छु। आज जुन यो भेला काठमाडौँको अमृत भोगमा हुँदैछ, यो भेलाले सन्देश दिँदैछ कि यो राष्ट्रिय पार्टी हो, नेपालको मौलिक पार्टी हो, नेपालीले बनाएको पार्टी हो र नेपालीको लागि बनाएको पार्टी हो। आदरणीय साथीहरू, हाम्रो देश विविधताले भरिएको छ, चाहे त्यो धार्मिक विविधता होस्, सांस्कृतिक विविधता होस्, जैविक विविधता होस् र प्राकृतिक विविधता होस्। यो विविधतालाई सम्मान दिलाउने अठोटको साथ लोकतान्त्रिक समाजवादी पार्टीको गठन भएको छ। यो पार्टीले नयाँ कुरो, नौलो कुरो र हुँदै नहुने कुरो गरेको छैन।
हामी सधैँ सुनिआएको कुरा के हो भने नेपाल सबै नेपालीको नेपाल बनाउनु पर्ने र हाम्रो विविधतालाई सम्मान दिलाउनु पर्ने, यस मूल कार्यभारको सहित हाम्रो पार्टीको गठन भएको छ। आज जुन सदस्य लिएर हामी यहाँ पारिवारिक सदस्यता ग्रहण गरेका छौँ, लोकतान्त्रिक समाजवादी पार्टीका सदस्य भएका छौँ, यसले के गरेको छ भने हामीले कुनै यो झारपात चाहिँ नि हामीले चाहिँ तपाईँको रोपेका छैनौँ। यो हरेक सदस्य चाहिँ सतीसालको रूपमा चाहिँ अगाडि बढ्नेछ, बनियन ट्रीको रूपमा अगाडि बढ्नेछ, बरको रुखको रूपमा अगाडि बढ्नेछ र सम्पूर्ण नेपाली जनतालाई शीतलता प्रदान गर्नेछ भन्ने अठोटको साथ हामीले हाम्रो पार्टीको परिवारलाई बढोत्तरी गर्दै आधार क्षेत्र मधेस भए पनि पहाडदेखि हिमालसम्म लिएर जानुपर्नेछ र पीडितहरूको आवाज उठाउने पार्टीको रूपमा यस पार्टीलाई हामीले स्थापित गर्नुपर्नेछ र यो साझा दस्तावेजको रूपमा, साझा नेपाल बनाउने चौतारीको रूपमा लोकतान्त्रिक समाजवादी पार्टी नेपाल अगाडि बढ्नेछ। हाम्रो अग्रज वक्ताले भन्नुभयो कि चाहिने धेरै पार्टीमा तपाईहरूले मत हाल्नुभयो, धेरैको सदस्यता ग्रहण गर्नुभयो, तर नेपाल र नेपालीको भविष्य उज्जवल किन भइराखेको छैन? यो गम्भीर विषय हो। धेरै कारणहरू होला आदरणीय मित्रगण, तर एउटा प्रमुख कारण के हो भने सुशासन दिनको लागि, भ्रष्टाचार रहित समाज निर्माण गर्नको लागि, सरकारमा उपस्थित हुँदाखेरि आम जनताको, पीडित जनताको न्यायको लागि र घर दैलोमा लोकतन्त्रको सेवा प्रवाह गर्नको लागि महन्त ठाकुर जस्तो नेताको आवश्यकता छ, जसले कैयौँ पटक मन्त्री भए पनि आजसम्म कसैले औला ठड्याउन सक्दैन। आजसम्म उहाँको एउटा बस्ने घर छैन। लोकतन्त्रको प्रतिमूर्ति व्यक्तित्व आदरणीय महन्त ठाकुर यस पार्टीको सभापति हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। त्यस पार्टीको चाहिँ सदस्य हुँदाखेरि पनि हामी गौरव महसुस गर्नुपर्ने अवस्था छ। नेपालको विभिन्न समय कालखण्डमा परिष्कृत राजनीतिक आन्दोलनहरूमा सक्रिय सहभागिता जनाउँदै नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टीको मूर्धन्य नेता आदरणीय शरद सिंह भण्डारीजी सबैभन्दा लामो समयसम्म संसदमा उपस्थिति जनाउनु भएको हाम्रो नेता, जसले यो देशमै सबैभन्दा बढी पटक मन्त्री भए पनि आजसम्म कसैले औला उठाउन सक्दैन उहाँको चरित्रको बारेमा। हामीलाई त्यस्तो नेताको खाँचो छ, त्यस्तो गार्जियनको खाँचो छ। त्यसैले मित्रगण, म भन्न चाहन्छु, साझा नेपाल बनाउन चाहनुहुन्छ भने लोकतान्त्रिक समाजवादी पार्टी नेपालको आवश्यकता छ। विविधतालाई सम्मान दिलाउन चाहनुहुन्छ भने लोकतान्त्रिक समाजवादी पार्टी नेपालको आवश्यकता छ। सबै जात जाति वेशभूषा र समूह भएको नेपालीहरूको सम्मान दिलाउनु छ भने लोकतान्त्रिक समाजवादी पार्टी नेपालको आवश्यकता छ। कसैले तपाईँ हामीलाई बर्गलाउनको लागि, बाटो बिराउनको लागि भन्देला यो मधेसीहरूको पार्टी हो, के बिग्रिन्छ यो मधेसीहरूको पार्टी हो भने मैले अघि नै भने यो देशको सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेसमा तीनवटा पदको लागि निर्वाचन हुन्थ्यो, सभापतिको लागि, महामन्त्रीको लागि र कोषाध्यक्षको लागि। 40 वर्षसम्म मान्य महन्त ठाकुर त्यस पार्टीको नेता बन्नुभयो, आदरणीय शरद सिंह भण्डारीजी त्यस पार्टीको नेता बन्नुभयो र उहाँ त्यो पुरानो पार्टीको निर्वाचित कोषाध्यक्ष बन्नुभयो। त्यति बेला कसैले पनि शरद सिंह भण्डारीको नागरिकता खोजेन, महन्त ठाकुरको नागरिकता खोजेन। तर जब हामी हिमाल पहाडलाई जोड्ने कुरा गर्छौँ, मधेसको साथ लिएर अगाडि बढ्ने कुरा गर्छौँ, अनि हामीलाई चाहिँ बर्गलाउने कुरा गर्छ र यो झुटो फुसो तपाईँहरूलाई चाहिँ आश्वासन दिन गर्छ कि यो मधेसको पार्टी हो त यो हिमालको पार्टी हो, यो पहाडको पार्टी हो। यो कसैको पार्टी होइन, नेपाललाई माया गर्ने सम्पूर्ण नेपालीको पार्टी हो। सबैको भाषा, सबैको भेष, सबै नेपाली, सबैको देश भन्ने नाराको उद्घोषको साथ हामी अगाडि बढ्नुपर्छ। आदरणीय मित्रगण, सुशासन ल्याउनु छ यो देशमा, सबै संस्कृति, धर्म, सभ्यता, जात, वर्ग, समुदाय, लैङ्गिक एकता, समानता ल्याउनु छ यो देशमा, आर्थिक रूपान्तरण गर्नु छ यो देशमा भने तपाई हामी घर घर गएर लोकतान्त्रिक समाजवादी पार्टी नेपालको सदस्यता लिनलाई आदरणीय जनसमुदायलाई आग्रह पनि गर्नुपर्छ। आर्थिक रूपले रूपान्तरण गर्नु छ भने पनि नयाँ आर्थिक कार्यभारको साथ हामी अगाडि बढ्नुपर्छ। अघि कुरा आयो, एउटा युवा नेता छ ठुलो पार्टीको, उसले भन्छ कि चाहिँ सबै देशमा गएर कचौरामा माग्दै हिँड्ने र नेपालले समृद्धि दिलाउने। तर लोकतान्त्रिक समाजवादी पार्टीभित्र सनोज महतजी जस्तो नेता हुनुहुन्छ, युवा नेता, जसले समृद्धिको लागि यही ललितपुरको एउटा गाउँमा विकट गाउँमा कार्यक्रम लिएर आउनुभएको छ, अरबौं रुपियाँ ब्याङ्कबाट चाहिँ जनतालाई दिनुभएको छ र पब्लिक प्राइभेट पार्टनरसिपमा जनताको उत्थानको लागि काम गर्नुभएको छ। मञ्चासीन हाम्रो सन्तोष बाबु लोहनीजी हुनुहुन्छ, उहाँ आर्थिक रूपले हाम्रो पार्टीलाई एउटा खाका तयार गरेर युवाको लागि रोजगारको लागि चाहिँ नि उहाँले अगाडि बढ्नुभएको छ र ब्याङ्किङ सेक्टरमा उहाँको योगदान धेरै अतुलनीय छ। त्यसैले साथीहरू, हामी नाराको पछि लाग्ने होइन र तपाईँहरू एक एक सदस्य जसलाई नेपाल प्यारो छ, नेपाली प्यारो छ, चार किलाभित्र जन्मिने सबै नेपाली समान हुन् र हाम्रो देश चाहिँ नि कुनै पनि प्रकारले विभेद गर्नु हुँदैन कुनै पनि नागरिकलाई र पीडितहरूको आवाज बनेर चाहिँ नि अगाडि बढ्नु छ भने लोकतान्त्रिक समाजवादी पार्टी नेपालको सदस्य बन्नुपर्छ तपाईँ हामी। त्यसैले म धेरै कुरो भन्न चाहन्न, राष्ट्रिय राजनीतिको बारेमा आदरणीय नेताजीले भन्नुहोला। म के भन्न चाहन्छु भने यो पार्टी निश्चित रूपले यहाँ कहिलेकाहीँ कुरा उठ्छ, अब साइकल छाप भनेको चाहिँ अब पहाड हुँदै हिमालसम्म जान्छ र हामी मौलिक रूपले चाहिँ तपाईँको माउन्टेन बाइकिङ गर्दै यो साइकललाई स्थापित गर्छौँ र यो दुई पाङ्ग्राको साइकलले चाहिँ नि हिमाल, पहाड र मधेसलाई जोड्ने गर्छ। मधेस हेर्नु छ, मैले कहिलेकाहीँ भन्ने गरेको छु, तपाईँले नेपाल हेर्नु छ भने मधेसमा आएर हेर्नुहोला, त्यहाँनिर हिमालको मान्छे पनि बस्छ, पहाडको मान्छे पनि बस्छ र मधेस त आफै बसेकै छ। त्यसैले त्यो विविधता छ त्यहाँनिर मधेस भूमिमा। हरेक राजनीतिक आन्दोलनलाई मधेसले दिशानिर्देश गरेको छ, चाहे त्यो एकल जहानिया राणा शासन फाल्ने कुरा होस्, चाहे लोकतन्त्रको लागि प्रजातन्त्रको लागि गरिने सबैभन्दा ठुलो आमसभा जनकपुरको किन नहोस्, अथवा जनयुद्ध गर्दाखेरि प्रचण्डले सबैलामा गएर, धनुषा जिल्लाको सबैलामा गएर र सिराहा जिल्लाको मटियरबामा गएर त्यो कुकर बम बनाउने कुरा किन नहोस्, र आजको जुन जनआन्दोलन 2 भयो, त्यस जनआन्दोलन 2 मा सबैभन्दा विशाल सभा तपाईँको त्यही धनुषा जिल्लाको जनकपुरमा भयो। मधेस भनेको कन्सन्ट्रेटेड बसोबास भएको चाहिँ नि भूमि हो, कुनै जातको नाम होइन, कुनै व्यक्तिको नाम होइन मधेस। र जब हामी मधेसीको कुरा गर्छौँ, जनजातिको कुरा गर्छौँ र तपाईँको सबैलाई जोड्ने कुरा गर्छौँ, यहाँको मुट्ठीभर शासक मान्छेहरू चाहिँ त्रसित हुन्छ र उनलाई के हुन्छ भने सिंहासन हल्लिन थाल्छ, हामीलाई टपक्क टिपेर फालिदिन्छ भन्ने कुरा उनीहरूलाई थाहा छ। त्यसैले तपाईँ हामीलाई बर्गलाउनको लागि कहिले यो मधेसीको पार्टी हो भनिदिन्छ, कहिले चाहिँ विदेशी संस्थाबाट खुलेको पार्टी भनिदिन्छ, तर वास्तविकता के हो भने आज विश्वको शक्तिशाली राष्ट्र अमेरिकाले दिएको अनुदान एमसीसी परियोजनादेखि लिएर र आज चाहिने तपाईँको हाम्रो छिमेकी मुलुकहरूको सम्बन्धको सन्दर्भमा लोकतान्त्रिक समाजवादी पार्टीले अग्रणी भूमिका निर्वाह गरेको छ। सन्तुलित सम्बन्धमा हामी विश्वास गरेको छौँ र यो देशलाई रूपान्तरण गर्ने अभिभारा तपाईँ हामी माथि छ। त्यसैले तपाईँहरू एक एक सदस्य यो पार्टीको महन्त ठाकुर जत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ, शरद सिंह भण्डारी जत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ र हाम्रो देशलाई साझा देश बनाउनु छ, गौरवपूर्ण नेपाल बनाउनु छ, ऐतिहासिक धरातल र धरोहरहरूलाई पुनरुत्थान गर्नु छ भने यस पार्टीको आबद्धता आजको आवश्यकता हो। र यति भन्दै मैले यहाँहरूलाई फेरि भन्न चाहन्छु, यस कार्य समितिमा जो जो साथीहरूले जिम्मेवारी पाउनुभएको छ सबै साथीहरूलाई हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आउने दिनमा तपाईँहरूको पार्टी हो यो, तपाईँहरू नेतृत्वमा जानुहुन्छ। भोलिको महन्त ठाकुर, भोलिको शरद सिंह भण्डारी, भोलिको नेता चाहिँ यही हलबाट चाहिँ जन्मिन्छ र कुनै न कुनै आम नेपाली नागरिकको छोरो यस पार्टीको अध्यक्ष हुन्छ भन्ने हिसाबले हामी अगाडि बढ्नु पर्यो।
नेपालको तथ्य राजनीति कता गइरहेको छ, यो छोटो विषयमा म तपाईँलाई राखेर बिदा लिने अनुमति चाहन्छु। अहिले यतिखेर हामी काठमाडौँको राजधानीमा तीनटा जिल्लाको हामी एउटा जिल्ला भेला गर्दैछौँ। यो भेला अहिले जय निशान्त सरले भन्नुभयो जस्तै यो चान्चुने भेला होइन, देख्नको लागि केही सीमित मान्छे देखेका छौँ, तर यसले ठुलो अर्थ राख्छ। म यो किन भन्दैछु भने एउटा बिउ, एक मुरी कुहिएको मकैको बिउ रोप्नुहोस्, त्यसबाट आम्दानी हुँदैन, तर एक घोगा अथवा 10वटा मकै रोप्नुहोस्, त्यसबाट राम्रो मकै रोप्नुभयो भने साँच्चीकै राम्रो फल दिन्छ। त्यस कारणले पनि मैले यो भेला असाध्यै असाधारण रहेको मैले ठानेको छु। र आदरणीय साथीहरूलाई म के अनुरोध गर्छु भने हामी अहिले साँच्चीकै एउटा पार्टीमा मात्रै लागिरहेका छैनौँ, भविष्यमा यो पार्टी नै मात्रै हो एउटा देशको अग्रगामी दिशामा बढ्ने। म कुन अर्थमा भन्दैछु भने हामीलाई थाहा छ अहिले सबै राजनीतिक दलका मान्छेहरूले के भन्ने गरेका छौँ, कम्युनिस्टलाई हेर्नु, एकले अर्कोलाई गाली गर्ने, उसले अर्कोलाई गाली गर्ने, म देश विकास युवालाई रोजगार दिन्छु, नयाँ कल कारखाना खोल्छु भन्ने होइन, मात्रै फलानु नेता यस्तो, फलानु नेता यस्तो, उखान टुक्का हाल्ने, एक्लै अर्कोलाई गाली गर्ने, नबुझ्ने शब्दमा कराउने यस्ता खालका नेताहरू देख्छौँ। के यसले अब देश विकास हुने सम्भव छ? छैन। छातीमा हात राखेर आत्मसात गर्नुहोस् मित्रहरू, हामी नै हो देश बनाउने, हामी नै हो अब यो राष्ट्र हाँक्ने। तसकारणले मैले हार्दिकता साथ के भन्छु भने निर्धक्क भएर अगाडि बढ्नुहोस्। लोकतान्त्रिक समाजवादी पार्टीलाई जति छ त्यो सक्दो साथीहरूलाई एउटा अभियान स्वरूप अगाडि बढाउन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अहिले मैले साथीहरूलाई म के अर्को अनुरोध गर्दछु भने र आदरणीय प्रमुख अतिथि विशेष अतिथिहरूलाई के अनुरोध गर्दछु भने मैले जानकारी गराउँछु भने बागमती प्रदेश अर्थात् लोकतान्त्रिक समाजवादी पार्टी सबैभन्दा नयाँ पार्टी हो। नेपालमा जन्मिएको जति पार्टी छन् त्योभन्दा नवीन पार्टी भनेको लोकतान्त्रिक समाजवादी पार्टी हो। यो लोकतान्त्रिक समाजवादी पार्टी मान्छेहरूले भन्छन् यो मधेसी पार्टी, कहाँ देख्नुभयो मधेसी? यो सबै मधेसी हो र मधेसी फेरि पनि नेपाली होइन। त्यस कारणले पनि हामी के अनुरोध गर्छौँ भने यो सिङ्गो नेपालको पार्टी हो, यो सिङ्गो नेपालीको पार्टी हो, यो मात्रै हाम्रो राष्ट्रिय पार्टी हो। आजसम्म अपहेलित गर्ने मधेसका जनताहरू तरकारी बेच्न घर ल्याउँदै मधेसी जा भन्ने नागरिकता हेर्नुहोस्, ती मधेसी होइनन्, नेपाली हुन्। अपमान गर्ने, हिमालका शेर्पाहरूलाई अपमान गर्ने, त्यस कारणले त्यो विभेदपूर्ण रहित नेपाल बनाउनको निमित्त लोकतान्त्रिक समाजवादी पार्टीको आवश्यकता छ भनेर हामीले यो पार्टी अँगालेका हौँ। र आदरणीय मित्रहरू, मैले यहाँ के भन्दैछु भने अब हाम्रो नजिकै चुनाव आउँदैछ, चुनावलाई हामीले कसरी प्रयोग गर्ने यसमा सम्पूर्ण साथीहरूलाई म ध्यान दिन आग्रह गर्दछु। यो नयाँ पार्टीको चुनाव हो, विशेष गरी पहाडको लागि अझ बढी चुनौती छ। तैपनि श्रद्धेय नेतालाई हामी के भन्छौँ भने कुनै न कुनै बागमती प्रदेशमा एउटा वडा एउटा सदस्य पनि जिताउन सकिएन भने हामी कुनै पनि राजनीति गरेको छैनौँ। यो तपाईँहरूलाई हामीले जानकारी गराउँछौँ। सबै साथीहरूले, हाम्रा काभ्रेका साथीहरूले काङ्ग्रेस गठबन्धन गर्न आइरहेका छन्, अहिले रामेछापमा काङ्ग्रेसहरू गठबन्धन गर्न आइरहेका छन्। तसर्थ हामी सानो भए पनि हामी देखाउनेछौँ, विगतका पार्टीहरूभन्दा हामी गरेर देखाउने पार्टी भएको हुनाले सम्पूर्ण यो हलभित्र रहेको कार्यकर्ताहरूलाई म के अनुरोध गर्छु भने यो कोटै कुनै यो भोटर होइन, तपाईँहरू नेता आइराख्नु भएको छ, तपाईँ नेता बन्ने कि भोटर बन्ने तपाईँहरूकै हातमा छ। भोट हाल्न जानुहुन्छ कि आफूलाई जिताउन जानुहुन्छ तपाईँहरूकै हातमा छ। तसर्थ म तपाईँहरूलाई के अनुरोध गर्छु भने तपाईँहरू अब अरूको लागि होइन आफ्नो लागि आफू उम्मेद्वार बन्नको लागि कमर कस्नुहोस् र तालमेल मिलाएर चुनावमा अगाडि बढ्नुहोस् भन्ने पनि म हार्दिक अनुरोध गर्दछु। हामीले अहिले देखिरहेका छौँ नेपालका युवा नेताहरू भन्नेहरू, ठुला ठुला पार्टीका नेता भन्नेहरू के भन्ने गर्छन् त भन्दाखेरि अहिले हामी मागेर देश बनाउँछौँ, हामी मागेर बनाउनेवाला छैनौँ। हाम्रो यो देशका जनताहरू, यो देशका युवाहरूलाई शिक्षित बनाएर ठुला ठुला कल कारखाना खोलेर विद्वान बनाएर देश विकास गर्ने लक्ष्यमा छौँ, मागेर होइन। अब हामी युवाले पौर खियाएर गर्नेवाला छौँ भन्दै मैले तपाईँहरूको यो आज निर्वाचित हुने जो तिनटै जिल्लाका पदाधिकारी तथा सदस्यहरूलाई तपाईँहरूको कार्यकाल सफल रहोस्। आगामी 5 वर्षको दिनमा लोकतान्त्रिक समाजवादी पार्टी सबैभन्दा ठुलो पार्टी बनाउनको निमित्त म हरदम प्रयत्न गर्नेछु र तपाईँहरूको साथमा रहनेछु र तपाईँहरूलाई पनि म यो अनुरोध गर्दै छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।